धैर्य, मान्छे धैर्य हुनुपर्छ। 50-60 करोड रुपियाँ लगाएर तपाईँको रिटर्न कहिले लिने? राज्यले इन्भेस्ट गर्नु पर्दैन? सहुलियत दिनु पर्दैन? सरकारले नेपालीलाई धनी हुनै नदिने, अझ धनीलाई पनि गरिब बनाउन खोज्ने। WHO GMP licence दिइरहेका कम्पनीहरू सबै होइन भने बन्द गर। औषधिमा सरकारले खरिद गर्दाखेरि प्रि क्वालिफिकेसन भन्ने एउटा हुनुपर्छ। कम्पनी प्रि क्वालिफाई हुँदैन है, प्रडक्ट प्रि क्वालिफाई हुन्छ।
जस्तो 100वटा चाहिँ तपाईँले औषधि बेच्दै गर्दा अर्को 200वटा उनीहरूले बोनस दिन चाहिँ सक्छन्, अनि हामी कहाँ आएर मूल्य चाहिँ एकदम बढी भयो भन्छन्।
सरकारले बदला लिएको छ हामीसँग। मैले औषधिमा प्राइस कन्ट्रोल नगर भनेको छैन। ठिक छ, बदमास छन् भने प्राइस कन्ट्रोल गर्नुपर्छ। हामीले सिम्पल भनेको नेपालमा अझै पनि अराउन्ड 50% माल इन्डियाबाट आउँछ। हामी तगडा हौँ न, आयात यसै रोकिन्छ।
त्यो केमिस्टलाई त के मतलब भयो, उसले त जुनमा बढी बोनस आउँछ त्यही औषधि फोर्स सेलिङ गरिदिन्छ, सब्स्टिच्युट गरिदिन्छ। ब्रान्ड सब्स्टिच्युट भएर त तपाईँहरूलाई पनि तनाव भयो भएको छैन?
सरकारले हरेक त्यस्तो गर्ने केमिस्टलाई समात सब्सक्रिप्सन गर्न पाउँदैन। यो त कानुनमा लेखिया छ के अरे कतै। म कानुन हुँदैन भन्ने, कानुन चाहिन्छ, तर चाहिने सकिने कानुन राख्ने। जति सरकारको इन्टरफेरेन्स कम भयो त्यति राम्रो हुन्छ।
Swasthya Diary presents The Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories,
Time Pharmaceutical,
Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, The Pharma Talk, from manufacturing to market.
Umesh sir, धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार उद्धवजी।
यो औषधिको हामीले the pharma talk सुरु गरेदेखि नै मलाई चाहिँ तपाईँसँग कुरा गर्ने रहर थियो, आज यो अवसर जुट्यो। मुख्यतया औषधि क्षेत्रको कुरा गर्दै जाँदा मैले धेरै लामो समयदेखिबाट यहाँले त्यस सन्दर्भमा राख्ने रायहरूलाई याद गर्दै आएको छु। विभिन्न एपोनको कार्यक्रमहरूमा पनि, अब हाम्रो औपचारिक अनौपचारिक रूपमा रिपोर्टिङका क्रममा पनि थुप्रै कुराकानी भएको छ। अब अहिले औषधिका विषयमा धेरै प्रश्नहरू मसँग छन्, त्यो प्रश्नहरूमा पनि म आउँछु। सर्वप्रथम चाहिँ अब उमेशलाल श्रेष्ठ भनेर मैले खोज्दै जाँदा पहिला औषधि कर्मी वा औषधि उद्योगी भनेर चिनेको थिएँ। यहाँको आफ्नो पारिवारिक एउटा पृष्ठभूमि पनि, सामाजिक राजनीतिक पृष्ठभूमिबाट।
जसको पनि हुन्छ नि, हुन्न र?
होइन, तपाईँको विशेष गरी अब कस्तो भने नेपालमा कम्युनिस्ट आन्दोलनको प्रणेता पुष्पलाल श्रेष्ठ, साहना प्रधानको तपाईँ सुपुत्र हुनुहुन्छ। अनि कतिले चाहिँ नेपालमा के छ भने राजनीतिक कर्मीका छोराछोरी चाहिँ राजनीतितिरै जाने, अझै भने बाबुआमाको त्यो योगदानको चाहिँ भनौँ बलमा स्थापित हुने त्यो चिजहरू पनि छ। तपाईँ चाहिँ त्यो त्यतातिर भन्दा बढी व्यापार व्यवसाय उद्योगतिर औषधितिर तपाईँ लाग्नुभयो। अलिकति तपाईँको पारिवारिक पृष्ठभूमिबाट तपाईँ कसरी हुर्किनुभयो त्यो चिजबाट सुरु गर्दै जाउँ न सर।
हुर्किनु सामान्य मिडल क्लासका मान्छेहरू जसरी हुर्कन्छन् म पनि त्यसरी नै हुर्केँ। फरक यति मात्र कि मेरो बुवा यहाँ हुनुहुन्न थिएन, उहाँ चाहिँ नि के निर्वासन कि प्रवासन के भन्ने त्यसलाई, निर्वासनमा हुनुहुन्थ्यो।
निर्वासन,
र त्यसले गर्दाखेरि म चाहिँ नि आमासँगै धेरै हुर्केँ। त्यही हो, अरू त सामान्य हो। मध्यमवर्गीय भनौँ कि निम्न मध्यमवर्गीय भनौँ के हो थाहा छैन मलाई।
भनेको त्यो राजनीतिको बुझाइ कस्तो भयो तपाईँको बाल्यकालमा? बुवा आमाले गरेको राजनीतिक सङ्घर्षका बारेमा त्यो कस्तो छाप परेको छ?
बाल्यकालभन्दा कति वर्ष, 8-9 वर्षसम्म थाहा थिएन। अलि जवान भएपछि 13, 14, 15 वर्ष भइसकेपछि अच्छा यस्तो रहेछ भनेर बुझेँ। र त्यसपछि मेरो फादर किन बाहिर बस्नुभएको त्यो पनि कारण बुझेँ है। तर हामी त धेरै सँगै बस्नै पाएनौँ, बुवासँग धेरै बस्नै पाएनौँ। मलाई लाग्छ दिनगन्ती गर्ने हो भने मेरो चाहिँ चेत आइसकेपछि सायद म एक वर्षको 365 दिन पनि सँगै बसिनँ होला।
त्यो बुवाको आमाको राजनीतिक सङ्घर्षबाट तपाईँले के सिक्नुभयो जीवनमा?
खै के सिक्नु भयो, सायद राजनीति नगर्ने भनेर सिकेँ कि। अब मलाई त्यो भन्नै हो, थुप्रैले मलाई सोध्ने यही हो होइन, तिम्रो पेरेन्ट्सको लाइफबाट के सिक्यौ भन्दाखेरि एउटा चिज चाहिँ मैले सिकेँ, सायद इमान्दारिता सिकेँ र एउटा धैर्य, मान्छे धैर्य हुनुपर्छ, त्यो दुईवटा चिज सिकेँ। तर त्यसलाई मैले कहिले पनि पोलिटिकल रूपमा अप्लाई गर्न खोजिनँ पनि, चाहिनँ पनि। एउटा मलाई बाध्यतै थियो जागिर खाने त्यो जमानामा। 34 साल, 35, 34 हो 35 सालमा जागिर खाएको गएँ। मेरो आमाको जागिर खोसिया थियो। She was a professor in Tribhuvan University. यो के 32-33 सालको काण्ड थियो नि एउटा, सिक्किम काण्ड हो के अरे, त्यसमा चाहिँ उहाँलाई जागिरबाट हटाइएको थियो। त्यो बेला थुप्रै भ्रष्टाचारलाई निकालेको थियो नि त। त त्यसपछि गाँसकै समस्या हो, त्यसले गर्दाखेरि जागिरतिर खानु पर्यो, जागिर खाँदा औषधितिर खाइयो। यो सब भवितव्य जस्तो लाग्छ मलाई। त्यो शब्द
भनेको अघि होइन, अघि तपाईँले चाहिँ के भन्नुभयो भने त्यही सिकेँ जस्तो लाग्यो, राजनीति नगर्ने भन्ने सिकेँ जस्तो लाग्यो भन्नु, त्यसमा अलि
त्यो मैले अहिले आएर तपाईँले सोधेपछि जोडेको कुरा, सायद मलाई त्यो पनि सिकायो कि किन
त्यो अभावले बामा पैसा राजनीति नगरेर पैसा कमाउन लाग्नु पर्थ्यो भन्ने वा अब अरू व्यवसाय।
मेरो बाबाले के गर्नु पर्थ्यो भने मैले डिटर्मिन गर्ने होइन, तर मलाई चाहिँ के भन्दाखेरि सानो उमेरमा म 19 वर्षकै थिएँ होला मैले जागिर खाँदाखेरि। म मेडिकल रेप जागिर थियो हेक्स भन्ने मल्टिनेसनल कम्पनीमा। अब पैसाको त्यो बाघले रगतको स्वाद पाएपछि झन् झन् खोज्छ भने अब त्यो उमेरमा मैले पैसाको स्वाद पाएँ।
होइन, मैले चाहिँ तपाईँलाई यो कुरा किन अलि स्ट्रेस दिएर सोधेको भनेदेखि, जस्तो किन सोधेको भने यो चाहिँ जस्तो व्यापार व्यवसाय उद्योग भनेको त्यो अलिकति पुँजीवादी समाजका चरित्रहरू हुन्।
I'm telling you frankly, I believe in पुँजीवाद, free market economy. Contrary to what my parents believed. उहाँहरूको बिलिभ कहिले पनि रङ थिएन। उहाँको बिलिफ उहाँहरूको टाइममा एकदम सही हो, तर I believe in free market economy. अब त्यसलाई जेसुकै बात परोस् तपाईँ।
हुन्छ, धन्यवाद। यसबाट हामी यो खालि प्रसङ्ग जोड्नलाई मान्छेले उमेशलाल श्रेष्ठका बारेमा अलिकति जानुन् बुझुन्, यसको पृष्ठभूमि पनि यस्तो रहेछ भन्ने कुरा। तपाईँले मेडिकल रिप्रेजेन्टेटिभको जब चाहिँ मल्टिनेसनल कम्पनीबाट सुरु गर्नुभयो।
हजुर।
2034 भन्नुभयो, कति
34 हो कि 35, मलाई अब यकिन अब कति वर्ष।
त्यो सुरुवाती दिनहरूमा चाहिँ तपाईँहरूले मल्टिनेसनल कम्पनीका लागि यहाँनिर मेडिकल रिप्रेजेन्टेटिभ हुँदाखेरिमा को त्यति बेलाको त्यो कल्चर कस्तो थियो, हेल्थ केयरको कल्चर वा भनौँ डक्टरहरूले प्रिस्क्राइब गर्ने कल्चर, तपाईँहरूले गएर उनीहरूलाई कन्भिन्स गर्ने वा औषधिका बारेमा बताउने कल्चर कस्तो थियो त्यो सुरुवाती दिनहरूमा?
त्यो बेलामा लाग्छ डक्टर्सहरूलाई अब अहिलेको जस्तो गुगल छैन, के पनि छैन होइन, इन्फर्मेसन लिनलाई चाहिने साँच्चै भन्यो भने मेडिकल रिप्रेजेन्टेटिभ कुर्थे। र त्यो बेला नेपालभरि जम्मा जम्मी नेपालभरि 30-35 जना मेडिकल रेप काम गर्थ्यो र त्यसमा पनि आधा त भारतबाट आएर। So doctors used to wait, किन हामीले विभिन्न लिफलेट्सहरू दिन्थ्यौँ, इन्फर्मेसन्सहरू दिन्थ्यौँ। अब डाक्टरहरूसँग सबै साधनहरू अब ल्यापटपमा भइसक्यो, जे इन्फर्मेसन चाहियो आइसक्यो, त्यो बेला थिएन। जर्नल एउटा नै पाउनु मुस्किल थियो। अब यो तपाईँले सायद कति अब 44-45 वर्ष अगाडि कुरा गर्दै, 48 वर्षको सायद अगाडि कुरा गर्दै हुनुहुन्थ्यो। So it was far more valued then. Job of a medical representative were very very valued. They डक्टर्सले चाहिँ धेरै नै भ्याल्यु गर्ने एउटा जब थियो। र अहिले खै म मार्केट जान्न, तर मैले सुन्छु त्यस्तो छैन भनेर सुन्छु अहिले।
तपाईँ 30-35 जना मेडिकल रिप्रेजेन्टेटिभ मध्येको एकजना, त्यसमा पनि धेरै भारतीय थिए भनिसकेपछि तपाईँ पहिलो पुस्ताको मेडिकल रिप्रेजेन्टेटिभ भनेर बुझ्नु पर्यो हामीले। तपाईँहरू आफैले चाहिँ त्यो इन्फर्मेसनहरू तपाईँलाई कम्पनीले दिन्थ्यो कि अरू चिज पनि?
हामीसँग मात्र, हामीसँग कहाँबाट आउँछ? हामीलाई दिने त हाम्रो कम्पनी, पेरेन्ट कम्पनीले दिन्छ, जम्मै इन्फर्मेसन्सहरू, ट्रेनिङ गराउँछ, कुनै नयाँ प्रडक्ट आयो भने लान्छ यहाँबाट बम्बे अथवा दिल्ली कता जता नजिक पर्छ त्यहाँ ट्रेनिङ दिन्छ, पढ्नु पऱ्यो, किन पढेपछि त निकाल्नु पऱ्यो नि डाक्टरको सामने गएर। त्यसले गर्दाखेरि training everything was part of our life.
त्यसपछिको ग्रो अप, त्यसपछिको भनौँ न evolution.
It was difficult to work. तपाईँको जियोग्राफिकली अहिले जस्तो सडक सञ्जाल बनिएको थिएन, so we had to fly a lot. जति पनि थिए त्यो काम गर्न असाध्यै गाह्रो थियो होइन। I mean physically difficult. Things have changed since then. अब अहिले आएर बिस्तारै बिस्तारै आधुनिक तरिकाले काम गर्छन् मान्छेहरू, त्यो पनि ठिकै छ, चेन्ज भयो। त म त धेरै यो प्रोफेसनमा धेरै नै ओल्ड भइसक्यो। I think 48, 46 years, 47 years.
पहिले पहिलेको चाहिँ मेडिकल यो रिप्रेजेन्टेटिभ भनौँ या औषधि बजारहरू चाहिँ कतिपय अवस्थामा मल्टिनेसनल कम्पनीहरूले मात्रै धानेको थियो, नेपाली कम्पनी थिएन। त्यो नहुँदाखेरिमा चाहिँ त्यो मल्टिनेसनल कम्पनीहरूबाट सिकेर कसरी स्वदेशमा औषधि उद्योगीहरू निर्माण भयो भन्नेसँग मैले जोड्न खोजेको हो यो प्रश्न चाहिँ तपाईँलाई हो।
हरेक मान्छेले त कम्पनी छोडेर आफ्नो कम्पनी खोलेन नि, तर अहिले पनि सायद 40 वटा जति कम्पनीमा पहिला फिल्डमा काम गरेका मान्छेहरूले नै खोलेका छन् होइन।
किनभने एउटा कति बेर नोकर बनेर काम गर्ने जस्तो, नोकर त नभन्नु, that's a very bad word. कति चाहिँ नि कसैको अन्डा बसेर काम गर्ने, केही फ्रिली काम गर्नु पर्यो। र अर्को चाहिँ नि अब देशमा के गर्नु पाएको हुन्थ्यो, त्यसलाई तपाईँले राष्ट्र प्रेम भन्नुहोस्, पैसा प्रेम भन्नुहोस्, जेसुकै भन्नुहोस्, होइन, सुखसँग बाँच्न सकिन्थ्यो त्यो तलबले, होइन? अहिलेसम्म रिटायर हुन्थ्यो, रिटायर लाइफ हुन्थ्यो होला। तर मैले चाहिँ डिफ्रेन्टली सोचेँ। इनफ्याक्ट योभन्दा पहिला मैले अर्को कम्पनी इस्टाब्लिस गरेको थिएँ, अहिले पनि जिउँदैछ त्यो कम्पनी।
सिमका?
यस। अनि पछि त्यसपछि म फेरि अर्कोतिर, अलिकति अर्कोतिर लागेँ। यो के कम्पनीको नाम वीरगन्जमै छ यार, नामै बिर्सेँ यार, ए फ्लेभर हिमालयन लिमिटेड। त्यसमा पनि 2-3 वर्ष अल्मलिएँ र फाइनली मन मिल्ने चार पाँचजना साथीहरू भेट भयो, गफ गरियो, ल गरौँ भनेर सुरु गरेको। यो किन एउटा मनदेखि एउटा के थियो भन्दाखेरि अब म अरूले अराएको काम गर्दिनँ। र अर्को कुरा के थियो भन्दाखेरि we have to do something in Nepal. मेरो बाबाआमाले सायद सिकाएको त्यो पनि हो कि अघि बिर्सेको। We have to do something in Nepal for Nepalese people. नेपालमा त्यो बेला औषधि कम्पनी कुनै पनि थिएन। We had to depend on multinationals. त्यो बेला रोयल ड्रग पनि खुलेको थिएन, होइन? मल्टिनेसनलमा सबै डिपेन्ड हुनुपर्ने, हाहाकार हुने कहिलेकाहीँ औषधिको। सायद त्यो सबै सोचले चाहिँ नि गरे होला मैले।
अहिले चाहिँ मलाई के लाग्छ, अब हामी त्यो त तथ्यले देखाएको छ। अब तपाईँ यति बेला क्वेस्ट फार्मास्युटिकललाई तपाईँ लिड गरिरहनु भएको छ। औषधि उत्पादक सङ्घमा तपाईँ धेरैचोटि त्यसको एक्जिक्युटिभ मेम्बर, अध्यक्ष समेत हुनुभयो र अहिले पनि स्वदेशी औषधि उद्योगी
धेरैचोटि अध्यक्ष, मेम्बर एकचोटि।
त्यही त, धेरै पटक त्यसलाई नेतृत्व पनि गर्नुभयो र आजसम्म आउँदै गर्दा क्वेस्ट फार्मास्युटिकल पनि नेपालको टप 5 कम्पनीमा पर्छ भन्ने कुरा म जान्दछु, ठ्याक्कै आँकडा थाहा नभए पनि।
2 मा पर्छ।
ल, तपाईँले खुलाइदिनु भयो, यो पनि राम्रो। टप 2।
डेटा सबैसँग छ यो।
टप 2 कम्पनी तपाईँको छ। यो कम्पनी कसरी बन्यो टप 2?
हेर्नुहोस्, एउटा त हामीले सुरुमै एउटा के स्ट्राटेजी अपनायो भने हामी मिटु प्रडक्ट्समा जाँदैनौँ। मिटु प्रडक्ट्स भनेको टाउको नदुख्ने, खोकी नलाग्ने, यस्तो जाँदैन। हामी चाहिँ क्रोनिक सेक्टर, जुन कि एकचोटि एउटा बिमारले प्रयोग गरेपछि अन्त्यसम्मै प्रयोग गर्नुपर्ने खालको, त्यस्तोमा जाउँ। किन भन्दाखेरि त्यसमा इन्भेस्टमेन्ट गरेपछि रिटर्न लामो दिनसम्म आउँछ भने स्ट्राटेजिकल्ली हामी गएको। थुप्रैले भने पागल हुन्, मूर्ख हुन्, नेपाली औषधि, नेपाली कम्पनीको यस्तो औषधि कसले, दीर्घरोगको औषधि कसले ल्यायो? गाह्रो भयो। फर्स्ट 3 इयर, 3 इयर्स त गाह्रो भयो नि। चौथो वर्षपछि घोडा दौड्न लाग्यो।
किन त्यो भने अब नेपालीमा विश्वास नगर्ने नेपाली कम्पनी?
होइन, त्यस्तो होइन। अब त्यो हाम्रो डर थियो के।
ओके।
त्यहाँ भूत होस् नहोस्, राति 12 बजे तपाईँले हिँड्नु पर्ने डर हुन्छ नि, त्यहाँ भूत त छैन होला नि त। हामीलाई नै डर थियो, अरूलाई नै डर थियो। र डाक्टरलाई पनि सायद हुन्थ्यो नि, डाक्टरलाई पनि किन नहुनु? मेरो औषधि एउटा लेखेर उसको बिरामी ठिक भयो भने त्यो बिरामी त फुत्त भाग्ने भयो नि त। So doctors were also scared. So we had to really make them believe that our products are very good. अनि त्यो गर्नलाई हामीलाई 3 वर्षको समय लाग्यो क्या। चौथो वर्षपछि त घोडा सरपट भाग्यो भन्छ नि, भाग्यो भाग्यो भयो।
यहाँका त्यति बेलाका डक्टरहरू जो रिनाउन्ड डक्टर थिए, तपाईँहरूले कम्पनी खोल्दै गर्दा उनीहरूलाई कसरी विश्वास दिलाउनु भयो तपाईँहरूले?
कसरी विश्वास?
किनकि अरू कम्पनीहरूसँग पनि जोडिने विश्वास।
सिम्पल कुरा के हो भन्दाखेरि एउटा हाम्रो कम्पनीमा मार्केटिङबाट दुईजना मान्छे, एउटा म र अर्को मेरो मित्र वर्मा, एसपी वर्मा। हामी दुवैजनाको अनुहार एकदम प्रचलित डाक्टरको जगतमा।
ओके।
आज भन्दाखेरि चालिसौँ भनौँ, पूर्वमा झन्डै सँगै, अझ मभन्दा अलि अगाडि हो के अरे आएको यो फिल्डमा। So we are very well known to the doctors र एडभान्टेज, किन हामीले रेगुलरली काम गर्थ्यौँ, that is another advantage. र उहाँहरूलाई इन्फर्मेसन दिइरहेको थियौँ हामीले, हाम्रो कामै इन्फर्मेसन दिने हो नि त। उहाँहरूलाई चाहिने त्यो बेला के पनि थिएन नि, आदि इत्यादि चिजहरू त्यो पनि थिएन। So they used to wait for a medical rep for all these kind of things, okay. So हाम्रो प्रक्सिमिटी टु the doctors त्यो त्यत्रो प्रक्सिमिटी हुँदा त 3 वर्ष लाग्यो। मेरो क्लासमेट डाक्टर एकजनाले के भयो, तेरो काम गरेन के गर्ने है, नाम चाहिँ लिन्न डाक्टर, मेरो क्लासमेट, त्यो त मैले के गर्ने हो नि, अब ठिकै छ। Then all of sudden एउटा बिरामी आएछ, भेरी हाई ब्लड प्रेसरको बिरामी, समथिङ 250/60 बाई 140 आएर रिङ्गाउँदै आयो। नाम के रे? माइरोड 10 को छ भने छ, ल लेखिदियो। मैले के भने पेसेन्टलाई एक हप्तापछि आउनुहोस्, खानपिन अलि हल्का गर्नुहोस्, के बिहानको मर्निङ वाक अलिअलि गर्नुहोस्, कम आफ्टर 1 विक यही टाइममा आउनुहोस्। सायद 6-7 बजे थियो होला त्यो बेला, म दिन गन्दै थियो, त्यो पनि आउँछ एक हप्तापछि, म पनि ठ्याक्कै त्यही टाइममा पुग्छु भनेर।
ओके।
भयो पनि त्यस्तै। अनि डाक्टरले ब्लड प्रेसर नाप्नुभयो, उहाँको blood pressure was absolutely normal. Okay, ल अब लेखिदियो, अब भने के के प्रडक्ट छ, एउटा विश्वास दिलाउने तरिका यो हो होइन। अब अर्को विश्वास तरिका मेरो अनुहार बेच्ने नै हो, वर्माजीको अनुहार बेच्ने नै हो होइन। बेसिकली सेल्स is what, तपाईँ हामी आज अनलाइनमा जुत्ता हेऱ्यो भने जुत्ता यसो मगाउँछौँ, घरमा आएपछि लाउनु मन लाग्दैन, त्यो चमक दमकका साथ खिचेको फोटो घरमा आएपछि राम्रो हुन्छ, तर मेरो औषधिमा त्यस्तो हुनु भएन नि त। म आफै 5-6 वटा आफूले बनाएको औषधि खान्छु। हेर्नुहोस्,
म त्यो सोधौँला भन्दै थिएँ, तपाईँ आफू खानुहुन्छ कि खानुहुन्न?
एकदम एकदम, अब किन नखाने? We are selling close to 400 crore rupees worth drugs in Nepal. म के फरक अर्को बृहस्पतिबाट आएको मान्छे हो र मेरो औषधि मैले आफूले बनाउने आफूले नखाउने? आउँछु म त खान्छु।
किनभने कतिपय यहाँ कम्पनीका मान्छेले आफै औषधि खान सक्दैनन् आफ्नो कम्पनीको भनेर आलोचनाहरू।
त्यस्तो आलोचना छोड, मलाई लाग्दैन।
होइन, तपाईँले त त्यो अब अहिले त्यो देखिएको छ परिणाममा, त्यो कुनै विश्वास नभए बिरामीलाई ठिक नभए त त्यो कम्पनी त्यहाँ पनि हुँदैन।
कहिले पनि लेख्दैन डाक्टरले, चाहे मेरो त्यो सालै किन नहोस्, लेख्दैन उसले।
त्यो त उसको क्षमतामाथि प्रश्न उठ्छ भोलि।
एक्ज्याक्टली।
क्रोनिक डिजिजको जस्तो अब भनौँ न, जनताले सामान्य रूपमा बुझ्दा अब ब्लड प्रेसर, सुगर होइन जस्ता डिजिजहरू जो दीर्घ रोगीसँग सम्बन्धित छन्, त्यसको औषधि चाहिँ तपाईँहरूभन्दा पहिला अरूले पनि बनाएका थिए होला, एनपिएलहरूले बनाएका
थिए, डुइङ ओके।
त्यसपछि तपाईँहरूले विदेशी कम्पनीलाई विस्थापन गर्नमा कति भूमिका खेल्नुभयो आजसम्म तपाईँको आँकडामा यसो?
अहिले हामी 4-5 वटा कम्पनी छौँ जसले विभिन्न क्षेत्रमा, जस्तो हामीले र एनपिएलले चाहिँ नि मुटुका र डायबिटिज औषधिहरूको धेरै कम गरायो। अरू पनि छन् तर सशक्त प्लेयर छैनन्, जस्तो एसियनले, सायद लाग्छ म्याग्नसले के के भन्छ मनो के औषधि भन्छ, मनोदीपक औषधि,
मनोदीपक
औषधिमा एकदम राम्रो साख बनाएको छ होइन। अब जेनरल औषधिमा पनि कुनै कुनै कम्पनीले राम्रो गरेका छन्, नराम्रो गरेका छैन। तर क्रोनिकमा चाहिँ नि सायद अहिले नयाँ आउने एक दुईवटा कम्पनीहरूले पनि गरेका छन्। अनि एउटा मुख्य कुरा के हो भन्दाखेरि कन्टिन्युटी इन मार्केट होइन, reliability, these two things matter. अहिले औषधि कतिको रिलायबल छ कि छैन, it matters. र त्यो मान्छेले डक्टरको रिमाइन्डर गर्ने चाहिँ नि कन्टिन्युटी कतिको छ, त्यो दुईवटा चिज हो, अरू तेस्रो चिजै छैन मेरो हिसाबमा।
जस्तो प्रविधिको पनि अलिकति कुरा गरौँ न, जस्तो अब जिएमपी अहिले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको जुन कुरा छ, हो पहिले पहिले त त्यो पनि थिएन होइन, त्यसका बावजुद तपाईँहरूले त्यो प्रविधिमा चाहिँ कसरी काम गर्नुभयो, जस्तो लगानीका पार्टमा होइन, प्रविधिको जो दक्ष जनशक्ति जुटाउने कुराहरूमा, यी सबै कुराहरूलाई पनि अलिकति तपाईँको एक्सपिरियन्स।
पहिला दक्ष जनशक्तिको कुरा गरौँ। यो पहिला त हामी कहाँ चाहिँ सबै नेपाली नै हुन्थे, तर एक्सपर्ट्सहरू बाहिरबाट आउँथे, कोही लङ टर्म बसे, कोही सर्ट टर्म बसे, कोही कन्सल्टेन्ट भएर बसे होइन। अब बिस्तारै बिस्तारै हाम्रो टेक्निकल साइडमा हाम्रो आफ्नो नेपाली जनशक्तिको चाहिँ नि इम्प्रुभमेन्ट भएको छ, राम्रो भएको छ अहिले। तर तैपनि के भन्छ, आफ्नो जनशक्तिलाई के हुन्छ, जतिसुकै राम्रो भए पनि के हुँदो रहेछ भन्दाखेरि they are so busy working. अब 12 घन्टा फ्याक्ट्री चलेपछि 12 घन्टा काम गर्नै पऱ्यो, फेरि आठीबाट 1-2 घन्टा एक्स्ट्रा बस्नै पऱ्यो, कति बेला पढोस् बिचराहरूले, गाह्रो छ नि।
सो नयाँ नयाँ कुरा थाहा पाउनको लागि हामीले चाहिँ नि कन्सल्टेन्ट्सहरू ल्याउँछौँ, होइन, र मसिन्सहरू ल्याउँछौँ, नयाँ किसिमका मसिन्सहरू। अब सुरुमा ल्याएका मसिन्सहरू हाम्रो सायद अहिले एउटा पनि चल्दैन होला। त्यो बेला सस्तो सस्तो खोज्थ्यौँ, अब the best खोज्छौँ, मोर फिचर्स भएको मसिन खोज्छौँ। मोबाइल किने जस्तै त हो नि, एकदम धेरै फिचर भएको मोबाइल चाहियो भने 2 लाख तिर्नु पऱ्यो, होइन? थोरै फिचर भएको भने 30,000मा पाइयो। त्यस्तै हो। अब आजकल चाहिँ मसिन्सहरू हामीले we have really invested very well on machines, machine, man power, होइन? अनि औषधि उद्योगको मुटु भनेको चाहिँ मलाई के लाग्छ भन्दा I think it is air system, air handling system.
Air handling system, okay.
That is the most important.
फ्याक्ट्रीमा हुने कुरा।
फ्याक्ट्रीमै हुन्छ। एयर ह्यान्डलिङ सिस्टम भनेको के भने जस्तो अब यो ठाउँ छ, यो ठाउँमा औषधि बनायो भने त कस्तो होला त्यो औषधि थाहा छैन।
त्यो त बाहिरको हावा भित्र आउनु भएन, प्रदूषण आउनु
त्यो मात्र होइन, प्रदूषणको कुरा मात्र होइन, के छ भने ग्रेडिङ छ क्या।
त्यो पार्टिकुलर पार्टिकल नै केही आउनु भएन।
अब जस्तो ग्रेडिङ छ, तपाईँलाई सिम्पल भाषामा यो दर्शकहरूले पनि थाहा पाउनुपर्छ। एउटा क्लास 100 भन्ने छ, त्यो भनेको सुपर सेन्सिटिभ र चाहिँ नि स्टेराइल, जस्तो इन्जेक्टेबल्स, एन्टी क्यान्सर्स आदि, त्यो क्लास 100, क्लास 1000, क्लास 110,000, 100,000, त्योभन्दा कम चाहिँ हुँदैन, होइन? 100,000मा हामीलाई नर्मल ट्याब्लेट लिक्विडसम्म बनाउनु मिल्छ। त्यसै गरी विभिन्न क्याटेगोरीलाई चाहिँ नि यो विभिन्न क्याटेगोरीको औषधि, जस्तो अघि मैले भने हर्मोन्सहरू, एन्टी क्यान्सर्स र कुनै पनि स्टेराइल मेडिसिनहरूलाई क्लास 100मा प्याकिङ गर्नुपर्छ र ट्याब्लेट्सहरूलाई we can pack at, tablets भनेपछि त्यो छोडेर है, we can pack at class 100,000। Class 100,000 मैले एक्ज्याक्टली बिर्सेँ, I think it is some कतिवटा पार्टिकल बिलो 3 माइक्रोन, 1000-2000 particle per square cubic square, होइन? त्यो बिलो 3 माइक्रोनको, बिलो 3 माइक्रोन भनेको कति हो? यो हाम्रो रौँभन्दा 500 गुणा सानो होला सायद। त्यस्तो अब त्यो ध्यान दिने कुरा हो क्या फ्याक्ट्रीमा। अब हिजो अस्ति हुन त हामीले सुरु गर्दासम्म यो प्र्याक्टिस भइसकेको थियो, तर त्यति साह्रो राम्रो फिल्टरहरू हामीले युज गर्न पाउँदैन थियो र अहिले आएर त धेरै उ छ।
भन्नाले आजको त्यो औषधि उत्पादनका निम्ति त्यो मुख्य गरी हामीले फ्याक्ट्रीका ती चिजहरू, टेक्निकल चिजहरूलाई चाहिँ बढी ध्यान दिनु पर्यो भन्ने कुरा तपाईँले गर्नुभयो। जस्तो मैले अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ कि तपाईँलाई, जस्तो क्वेस्ट फार्मास्युटिकल त आज तपाईँले भनिहाल्नुभयो टप 2 कम्पनी छ। अब अलिकति करेन्ट एफेयर्सतिर जाउँ भन्ने भएर पनि मैले यो कुरा भनिरहेको छु, होइन? अब अहिले तपाईँहरू त टप 2 हुनुहुन्छ, आज कम्पनीको लर्को नेपालमा चाहिँ औषधि कम्पनीको चाहिँ एकदम लर्को लागे अवस्था छ र यो पडकास्टमा आउने धेरैजना मान्छेले तपाईँ पहिलो गेस्ट होला जस्तो उद्योगीको तर्फबाट जसले औषधि उद्योगको बारेमा वा हामीले गरेका छौँ, सकेका छौँ भन्ने एउटा आशावादी कुरा र अलिकति त्यो कुराहरू तपाईँले कतिपयले चाहिँ यहाँ उद्योग खोल्दा पाएका दुःखहरू हुन् वा होइन, तर गरेका छन् नि।
त्यो दुःखको कुरा नगरौँ न। कुरा गर्न आएको।
होइन, त्यो दुःख कसरी आयो त? तपाईँ त टप 2 हुनुभयो, तर आज त धेरै कम्पनीहरू त हामी त डुब्ने क्रममा छौँ भनेको छ।
25 वर्ष अगाडि आएको, 25 वर्षमा दुःख कम थियो, त्यो मान्नुहोस् तपाईँले है।
आज किन दुःख?
नयाँ सरकारले बेसी क्याउ क्याउ गर्छ नि, बेसी यसो तपाईँले अङ्कुश लाउनु खोज्छ, त्यहाँ दुःख बढ्दै जान्छ। एउटा सिम्पल सिद्धान्त छ, म कानुन हुँदैन भन्ने, कानुन चाहिन्छ, तर चाहिने सकिने कानुन राख्ने। जति सरकारको इन्टरफेरेन्स कम भयो त्यति राम्रो हुन्छ। मैले कहिले पनि भन्दैन, फेरि यसलाई गलत मान्छेले गलत हुन्छ, उमेशले त त्यहाँ गएर कानुन चाहिँदैन भन्यो भन्नु, कानुन चाहिन्छ, रेगुलेसन त चाहिन्छ, त्यो पनि औषधि जस्तो चिजमा कानुन बन्यो भने त अप्ठ्यारो हुन्छ नि त, कानुन चाहिन्छ। आफ्नो के भन्छ सामर्थ्यभन्दा बेसी कानुन लाद्न खोजेपछि 32 पेजको कानुन औषधि ऐन के काम चाहियो हामीलाई?
जस्तो के के कुराहरू बढी, जस्तो अहिले तपाईँले भनेको कुराहरू कानुनले बढी पेल्न खोजेका चिजहरू अहिले त्यो विषय बहसमा पनि छ नि त। अहिले तपाईँहरूको त्यो एउटा खालको शीतयुद्धै चलिरहेको छ।
शीतयुद्ध खै के भयो थाहा छैन, बिचमा भएको छ, ठिकै छ। It's not practical, जुन प्र्याक्टिकल छैन त्यो नगर्ने। मैले कहिले पनि यसमा चाहिँ नि we should compromise on quality भनेको छैन। क्वालिटी कम्प्रोमाइज, क्वालिटी भनेको हेर्नुहोस् है, it is inbuilt.
तपाईँले मलाई यसरी क्वालिटी बना भनेर सक्छु? सक्दिनँ, मेरो सामर्थ्यै छैन। लाइसेन्स दिने उनीहरू, मैले दिएको लाइसेन्स? मैले दिएको कि नेपाल सरकारले दिएको? नेपाल सरकारले जथाभावी लाइसेन्स बाँड्दै हिँड्ने, नेपालले कति औषधि उद्योग चाहिन्छ भने भन्दैन भन्ने। अनि पछि नयाँ मान्छेहरूले यसमा प्रस्पेक्ट छ, नेपालमा यसै पनि काम नगरेको बेलामा यसमा प्रस्पेक्ट छ भने इन्भेस्ट गर्छन्, 20 औँ 30 औँ 50 औँ करोड लगाउँछु, रिटर्न त पाउँदैन। रिटर्न नभएपछि अनि सरकारले सताएको देख्छ। सरकारले त कुनै पनि जस्तो हाम्रो जस्तो उद्योग, सायद अमेरिकाको विषयमा मलाई धेरै ज्ञान छैन, भारतमा जस्तो सब्सिडाइज गरिदियो भने ठिक छ। यहाँ त कस्तो भने तगारो हाल्ने, उद्योगलाई सहयोग गर्ने होइन कि उद्योगलाई कसरी तगारो हाल्ने, यसलाई कसरी चाहिँ नि बुल्टन खुवाउने, नियम कानुनै त्यस्तो छ।
त्यो चाहिँ के पोलिटिकल लिडरसिपले कि ब्युरोक्रेटिक लिडरसिपले हो? दुइटै देखिन चाहिँ
बराबर तराजुमा केही खासै फरक छैन दुइटामा। त्यही बेसिकली I think उनीहरूलाई प्राइभेट सेक्टरको भ्याल्यु नै थाहा छैन। तपाईँलाई अब तपाईँलाई थाहा छ कि थाहा छैन थाहा छैन, प्राइभेट सेक्टरले जिडिपीमा अहिले पनि 80% जति कन्ट्रिब्युट गर्छ। And they value private sector, ए बेकार हो, हामीले बनाइरहेको हो भन्छ। पैसा सबै हाम्रा, हाम्रा कुनै पनि सम्पत्ति हाम्रा नाममा छैन, सब ब्याङ्कका नाममा छ। डुब्यो भने म डाडु पनि चलाउने सरकार, हामीलाई ट्याक्स फ्री गरिदियो, फ्री त मलाई मिलेन, 5% लगाइदियो भनौँ न है, हामीलाई जग्गा देऊ, जुन कि अहिले सबभन्दा स्केर्स सामान छ, जग्गा सबभन्दा एक्सपेन्सिभ है। अब can you imagine, मैले अघि भने नि तपाईँलाई एयर ह्यान्डलिङ सिस्टम आदि इत्यादि के भन्सार 52% तिर्नुपर्छ हामीले त्यसो। अनि यो सरकारले मसँग क्वालिटी कुरा गर्ने, अनि फेरि भ्याट नभएको चिज हो औषधि, भ्याट तिरेपछि अरूले त के, अरूले त भ्याट तिरेपछि भ्याट रिक्लेम गर्न पाउँछन्, हामीले त्यो पनि पाउँदैनौँ।
किन्दा चाहिँ कतिपय चिज किन्दा तपाईँहरूले भ्याट तिर्नुपर्छ।
अरे यार, घर बनाउँदा सिमेन्टमा भ्याट तिर्नै पर्यो, कन्स्ट्रक्सनमा भ्याट तिर्नै पर्यो। त्यो नर्मली अरू इन्डस्ट्रीले त फ्री पाउँछ नि त, औषधि उद्योगलाई त यसरी ठोकिएको छ सरकारले, बदला लिएको छ हामीसँग। पहिला हामी भ्याट एक्जाम्पल थियौँ, त्यसले भ्याट फिर्ता दिएन सरकारले, मुद्दा लगायौँ, धेरै थिएन, 2-3 करोड रुपियाँ थियो, मुद्दा जित्यौँ, पैसा फिर्ता दियो, पैसा पनि फिर्ता दियो, सँगसँगै एक्जामबाट फाल पनि दियो, जिरोमा ल्याइदियो।
ओके, बदला लियो,
बदला लियो। अनि मैले एउटा अर्थमन्त्रीसँग सोधेको थिएँ, यो सरकारले त बदला ल्यायो भने सरकारले पनि बदला लिँदैन नि। अब यो तरिका छ प्राइभेट सेक्टरलाई हेर्ने, यो तरिका छ औषधि उद्योगलाई हेर्ने, भनेपछि विकास कहाँबाट हुन्छ? दुई चारवटा पाँच छवटा उद्योग उम्के उम्के, अरूलाई त गाह्रो छ। मलाई त ती साथीहरूप्रति को विषयमा बडा चिन्ता लाग्छ मलाई, के गर्ने होला यत्रो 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 सम्पत्ति लगाएर। अब हाम्रो पालि त कम पैसा लगाइन्थ्यो, लगानी धेरै थिएन नि त, अब त कहाँ हुन्छ त्यो, रिक्वायरमेन्ट धेरै हाई भइसकेको छ। सिम्पल ट्याब्लेट सेक्सन लगाउने हो तपाईँले 50-60 करोड नलाइ पुग्दैन। 50-60 करोड रुपियाँ लगाएर तपाईँको रिटर्न कहिले लिने? त्यसो फेरि प्राइस कन्ट्रोल अर्को 1964 2064 2000 साल होइन।
प्राइस कन्ट्रोलको त हामीले, मलाई लाग्छ आजभन्दा 10 वर्ष अगाडि म कुनै टेलिभिजनमा काम गर्दा पनि तपाईँसँग कुरा गरेको थिएँ, त्यो बेला पनि प्राइस कन्ट्रोलको विषयमा लिएर तपाईँहरूले सरकारको कदमको रवैयाको विरोध गरिरहनु भएको थियो। आज पनि तपाईँहरू कुनै अस्ति त औषधि उद्योगीहरू कालोपट्टि बाँधेर औषधि व्यवस्था विभागमै पुगे।
मुखमा तपाईँ पुग्नु भएको थियो?
मैले
म हुँदा त आउनु भएको थिएन त।
होइन, म वा मेरा साथी, मेरो साथीहरू पुग्नु भएको थियो होइन। भनेको के हो भने त्यो सधैँको युद्ध किन भइरहेको छ सरकार र उद्योगीको?
किन यो मलाई अजिब लाग्छ, यो अरू सबै उद्योगीले मिलाउन सक्छन्, हामीले मिलाउन सक्दैनौँ। सिमेन्ट मिल्छ, चिनी मिल्छ, आदि इत्यादि मिल्छ, गाडी इम्पोर्टर वालाले मिलाउन सक्छ, त्यहाँ हामीले किन मिलाउन नसकेको म बुझ्दिनँ। हामी जस्तो धाउने मान्छे पनि कोही छैन। सिमेन्टले झ्याममा भाउ बढायो, सरकारले एकछिन कराए जस्तो गर्यो, फेरि कायमै गर्यो होइन। अस्ति 200 रुपियाँ बढाएको होइन, कायमै गर्यो।
मैले उनीहरूले भाउ बढायो भनेर मलाई चाहिँ पिर चाहिँ छैन, तर मैले भनेको यो सरकार किन बुझ्दैन? खालि चाहिने चाहिँ ढ्वाङ पिट्छ। अत्यन्त संवेदनशील औषधि, यत्रा संवेदनशील औषधि खै त इन्भेस्ट राज्यले इन्भेस्ट गर्नु पर्दैन, सहुलियत दिनु पर्दैन? अब 30-40 उद्योग त मर्ने अवस्थामा छ, गाह्रो छ। उहाँहरूलाई एटलिस्ट केही न केही सहुलियत दिनु पर्दैन? खालि आज छ नयाँ नयाँ के यो कानुन लगाएछ, यो गरे यो गरे, यति यति सजाय। मैले त सुनेको, मैले कसले भन्दै थियो मलाई, अहिले चाहिँ यो हाम्रो केही खराबी भयो भने हामीलाई त फौजदारी मुद्दा लाग्छ अरे, 10 वर्षसम्मको कैद र 10 लाख जरिमाना र दुवै। अब हेर्नुहोस्, फौजदारी किन चाहियो? यस्तो यस्तो कानुन राखेर त्यो देशलाई विकास गर्नु बसेका होइनन्।
तपाईँहरूले अनि धाको धाइ गर्छौँ भन्नुभएको थियो, मिलाउन सकिन भन्नुभएको थियो, के भयो, किन?
मलाई त्यही थाहा नभयो, तपाईँसँग तपाईँलाई थाहा हुन्छ।
मिलाउने भने के हो?
मिलाउने भनेको हाम्रो समस्या मिलाउने भनेको नि। तपाईँलाई थाहा होला नि, अलि अलिक खोज खबर गरिदिनुहोस् भनेको के। सिमेन्टले कसरी मिलाउँछ आफ्नो काम, चिनीले कसरी मिलाउँछ आफ्नो काम, यो गाडी इम्पोर्टरले कसरी मिलाउँछ आफ्नो काम, अरू पनि थुप्रै होला। हिजो अस्ति जुत्ताले पनि मिलायो आफ्नो काम, हामीले चाहिँ नसक्ने के हो?
फेरि संवेदनशील क्षेत्रको औषधिहरूलाई चाहिँ मूल्य नियन्त्रण
नेपाल ड्रग लिमिटेड छ, सब औषधि बनाएर सित्तै खुवाउनु जनतालाई, मलाई के को टाउको, म बन्द गरेर आरामसँग घर बस्छु। नेपाल औषधि लिमिटेड पालिरहेको 40 वर्ष भइसक्यो। अरे यार, हुर्मत छ भने नेपाल सरकारसँग नेपाल औषधि लिमिटेडबाट सबै औषधि बनाऊ। चलाएर खान सक्दैन, चलाएका मान्छेलाई यसो गर्ने, त्यस्तो पनि हुन्छ क्या। आफू चलाएर खान सक्दैन, बादलको हातमा नरिवल भने जस्तो। हामी चलाइराख्नेहरूलाई खालि ख्यास ख्यास गरिराख्ने कि। अब ख्यास ख्यास भने के हो भने सोद्धा मलाई पनि थाहा छैन।
जिस्काइरहने, त्यसैको अहिले त तपाईँहरू सङ्घर्षमै हुनुहुन्छ नि एक किसिमले।
जिस्काइरहने। अहिले सङ्घर्ष विराम छ। किनभने अस्ति मन्त्रीजीसँग भेट्न जाँदाखेरि उहाँले के भन्नुभयो अरे भने, यो प्रतिवेदनलाई म लगाउँदिनँ, मलाई 15 दिनको समय दिनुहोस् भने। अनि आज ओके समय दिनुभएको थिएन, तर उहाँ बिरामी हुनुहुन्छ अरे। अब त्यसैले सङ्घर्ष विरामको बेला छ यो।
युद्ध विराम भने जस्तो।
युद्ध विराम।
अब के गर्नुहुन्छ अहिले? जस्तो अहिले मूल्यको कुरा उठाएको छ क्या, जस्तो मुख्य गरी दुईटा चिज रहेछ क्या मैले यसो हेर्दाखेरिमा। एउटा चाहिँ मूल्य, औषधिको मूल्य जस्ताको तस्तै राख्ने वा घटाउने वा एउटा बिन्दुमा राख्ने भन्ने, एउटा चाहिँ औषधिको मा पब्लिकको क्रय शक्ति बढाउने। तर हाम्रोमा चाहिँ
पब्लिकलाई क्रय गर्ने काम सरकारको कि मेरो? 40 वर्ष भयो यो सिस्टम आएको, नयाँ सिस्टम, पुरानो सिस्टमलाई सपोर्ट गरेको छैन है मैले। नयाँ सिस्टम आएको करिब 40 वर्ष भयो। नेपाल जस्ताको तस्तै गरिब छ। त्यो जिडिपी अलिक बढ्यो, यो पर क्यापिटा इन्कम अलिक बढ्यो, त्यो एक ठाउँमा छ, तर गरिब त बढ्या बढै छ नि त। सरकारले नेपालीलाई धनी हुनै नदिने, अझ धनीलाई पनि गरिब बनाउन खोज्ने, अनि उसको क्रय शक्ति कम भयो भनेर मलाई दोष लाउने। हेर्नुहोस्, औषधि भनेको मान्छेले आफैले किनेर खाने वार्षिक सायद 400-500 रुपियाँ हो। चामल कति खान्छ? तपाईँ चामल किन्नुहुन्छ? किन्नुहुन्छ नि। 10 वर्ष अगाडिको चामलको भाउ र अहिलेको चामलको भाउमा डबल फरक भइसक्यो। अब दालको पनि त्यही कुरा गरौँ, तेलको पनि त्यही कुरा गरौँ है। मैले औषधिमा प्राइस कन्ट्रोल नगर भनेको छैन, ठिक छ, बदमास छन् भने प्राइस कन्ट्रोल गर्नुपर्छ, तर त्यसको लागि जुन सरकारले यो अथवा यो के यो आयोगले चाहिँ नि झन्डै झन्डै कस्ट प्लस मेथड ल्याएर दिएको छ, त्यो चाहिँ गलत हो। डब्लुएचओले पनि इन्कार गरिसकेको सिस्टम हो त्यो। हामीले सिम्पल भनेको नेपालमा अझै पनि अराउन्ड 50% माल इन्डियाबाट आउँछ। एक्सटर्नल रेफरेन्स प्राइसिङ, बाह्य मूल्य, बाह्य सरोकार मूल्य लगाइ त्यसमा 2-4% कम गर्नुपर्छ, हामी कमी गर्ने केही छैन। त्यो चाहिँ नलगाउने। इम्पोर्टलाई प्राइस सिलिङ छैन। मैले 7 रुपियाँमा बेचेको ट्याब्लेट इम्पोर्टेड माल भयङ्कर बिक्छ, 22 रुपियाँमा बेच्छ। मलाई 22 चाहियो, म 22 भन्दा कमी पनि बेच्छु। बढाइदिनु न हजुर भन्दा अँ बढ्नु। यो त कस्तो हो भन्दाखेरि यो पहिला पहिला सामन्त भन्थे नि, मेरो बुवा आमाले सामन्त सामन्त खुब भन्नुहुन्थ्यो कि, मैले बुझ्दिनथेँ के भने सामन्त। सामन्त यीहरू सामन्त हो। सामन्ती व्यवहार चाहिँ सरकारको र सरकारी मान्छेहरू काम गरेर खान नदिने, जनतालाई जहिले पनि गरिब गरिराख्ने, उठ्नै नदिने। यो देशमा त काम गरेर खानै गाह्रो भयो।
औषधिको जस्तो मूल्य नियन्त्रणको कुरामा हामी थियौँ होइन, अहिले अरू प्रसङ्गमै आउँला। अहिले तपाईँहरूले ठ्याक्कै चाहेको चाहिँ कस्तो व्यवस्था हो र अहिले औषधि व्यवस्था विभागले
एक्सटर्नल रेफरेन्स प्राइसिङ, त्यसमा पनि हामीसँग कम्पेरेबल, मैले अमेरिकासँग एक्सटर्नल रेफरेन्सिङ गरौँ भनेको छु, हामीसँग कम्पेरेबल भनेको भारत हो, बङ्गलादेश हो र केही हदसम्म पाकिस्तान पनि हो। तर भारतै किन राम्रो भन्दा हामीलाई अझै पनि अबाउट 45% जति भारतबाट इम्पोर्ट हुन्छ। सो भारतमा चाहिँ एउटा 20औँ, 30औँ, 50औँ वर्ष लगाएर उनीहरूले डिपिसिओ र अर्को एउटा नेसनल प्राइस के भनेको छ, यस्तो राम्रो सिस्टम बनाएको छ। किन भारतमा पनि नेताहरूलाई चुनाव जित्नुपर्छ नि त, तैपनि प्राइस कन्ट्रोल गरेको छ, कम्पनीहरू सबै खुस छ।
भनेको यहाँ चाहिँ पपुलिजमका कारणले भन्नु खोजेको हो?
अननेसेसरी पपुलिजम। प्यारासिटामोलको प्राइस 1 रुपियाँ राखेपछि फेरि चुनाव जित्ला। हिजोको मन्त्री पनि हार्यो, अस्तिको मन्त्री पनि हार्यो, यो के हुने हो थाहा छ।
भनेको नेताहरू चाहिँ औषधिको मूल्य बढाइदियो भने जनता बेखुसी हुन्छन् भन्ने डरले।
त्यो उनीहरूको भ्रम हो, डर हो के।
बुझाउन पर्यो नि तपाईँहरूले।
अरे बाबा, बुझाउनु बुझाउनु बुढो भइयो, अब के गरौँ, कसरी बुझाउँ? पहिले त 6 महिने मन्त्री हुन्थे, आजकल अहिले त अलि लम्बा मन्त्री छन्। अब हेर्नु,
अलि यङ छन्, बुझिलेखेका छन् मान्छे होइन, फ्री मार्केट इकोनोमीकै पक्षधर पार्टीको नेता हुनुहुन्छ।
होइन, समाजवादीहरू हो उहाँ।
समाजवाद भयो नि उसले त फ्री मार्केट इकोनोमीलाई मान्छ नि त कङ्ग्रेस पार्टीले।
उहाँ मार्क्सलाई माने जस्तो लाग्छ।
यो सार्कास्टिक छ, मैले बुझेँ तपाईँले भनेको कुरा।
होइन, मलाई पेलेर कसैले पपुलिजम लिन पाउँछ? प्रफिट मैले 100% लिन्छु भनेको छु, छैन। यिनीहरूको प्रफिटको क्यालकुलेसन के छ भन्दाखेरि र मेटेरियल प्याकेज मेटेरियलको 15 पैसा पऱ्यो, यसले 1 रुपियाँमा बेच्यो भने यसको प्रफिट 800%। बाँकी खर्च छैन। झन्डै झन्डै 1000 जना कामदारहरू छन् फ्याक्ट्रीमा र मार्केटमा गएर अरू खर्च छन्, बिजुली कति तिर्नुपर्छ, ब्याङ्क इन्ट्रेस्ट छन्, त्यो जोड्दै जोड्दै मेन्टल ब्लक भएको छ कि सबै। डिडिएवालाहरूको थाहा पाइ पाइ मेन्टल ब्लक, अरूको चाहिँ थाहा नपाएर मेन्टल ब्लक। अब मेन्टल ब्लक भएपछि के गर्ने त?
ल ठिक छ, पोलिटिकल लिडरसिपले त यो कुरा बुझेन। तपाईँले डिडिएको भर्खर नाम लिनुभयो, डिडिएमा त औषधि नै पढेका, औषधि बुझेका फार्मासिस्टहरू।
व्यापार गरेका परेनन् नि, व्यापार गरेका परेन, व्यापारको त्यो के बुझ्न चाहँदैनन्। हामीले पैसा कमायो भने रिस गर्छन्, चिल्लो कालो गाडी चढ्यो भने।
त्यसै भएर कालो बेचेर रातो चढ्नु भयो क्या तपाईँ? होइन, भनेको अब अहिले अब तपाईँहरूको यो औषधि ऐनका सन्दर्भमा पनि कतिपय विमतिहरू औषधि उद्योगीहरूको छ, अरू थुप्रै भनौँ न, अहिले चाहिँ सरकारको निकायहरू र औषधि उद्योगीहरूबीच प्रशस्त त्यो एउटा असमझदारी भएको र दूरी पनि बढेको, कतिपय अवस्थामा त्यो संवादहीनता नै जस्तो पनि भएको जस्तो पनि देखिन्छ क्या।
संवादहीनता त छैन, होइन?
भनेको ग्याप बढ्दै बढ्दै गएको क्या, त्यो नघटेर झन् बढेको जस्तो।
संवादहीनता छैन, तर हामीलाई के एकदम वितृष्णा भयो क्या। सरकारी पक्षसँग कुरा गर्नु भने वितृष्णा भयो। त्यसैले मैले तपाईँले मलाई सोध्नु भएको थियो सुरुमा, तपाईँ जानुभयो अरे, म सकेसम्म जानु। म डिप्लोमेटिक भाषा चाहिँ बोल्न नजान्ने मान्छे, तपाईँले सुरुमै भन्नुभयो, ठाडो नजान्ने मान्छे, पारा माथि गइहाल्छ। सकेसम्म नजानु है।
अब के के गर्ने त? अब तपाईँले जस्तो समस्याहरू पनि भयो, समाधानको पनि केही कुराहरू गर्नुभयो। अब तपाईँ त मैले सुरुमै हामीले गऱ्यौँ, तपाईँ फर्स्ट जेनेरेसन मेडिकल चाहिँ रिप्रेजेन्टेटिभ मात्र नभएर फर्स्ट जेनेरेसन इन्डस्ट्रियलिस्ट हुनुहुन्छ। अब गर्ने के त? अब यो कम्पनी तपाईँले भने त कम्पनी डुबाउनलाई जोगिन के गर्ने?
अब गर्ने भनेको केही छैन, जति मन लागे पनि जति मन नलागे पनि वार्तै हो है। अब सङ्घर्ष गरेर हुँदैन, हामी त्यो टिचरहरू जस्तो त्यहाँ धर्ना कस्न सक्दैन, त्यो हाम्रो नेचरै। अब एकचोटि गएर त्यो मुखमा कालो पट्टी लगाइयो, त्यसपछि आश्वासन पाइहाल्यो सब। अब संसादी अलिकति टाइम पर्ला, गर्ने त वार्तै वार्तै हो। र हामीले चाहिँ नि अझै मलाई के लाग्छ, सायद हामीमै कमजोरी छ कि हामीले सिकाउनु बुझाउनु जानेनौँ कि। त्यसैले अब नयाँ लिडरसिप छ, अहिले फेरि नयाँ लिडरसिप आउनु लागेको छ, उहाँले नयाँ तरिकाले सोच्ने छ, गर्नुहुन्छ। अब हामी त अर्को जेनेरेसन, पुरानो जेनेरेसन अब उहाँहरू उसँग सल्लाह लिने हो, यो सल्लाह दिन्छ। तर वार्ताको विपरीत अरू केही मार्गै छैन। अब हामी हडताल गर्न सक्दैनौँ, हामी मनमानी प्राइस बढाउन सक्दैनौँ।
अब कानुन यस्तो बनाएर ल्याउँछ, त्यो चेन्ज गर्नलाई पनि कति गर्ने, लबिङ कति गर्ने त, म थकित भइसक्यो। तर म त के भन्छु, लबिङ अझै पनि गर्नुपर्छ। अरू के जादुई छडी छ? छैन नि।
प्राइस बाहेकका अरू विषयहरू के के हुन् आज सम्बोधन गर्नुपर्ने, सरकारले यो ऐनमा समेटिनुपर्ने, अहिले मस्यौदामा आएका विषय असहमति?
म त थुप्रै छन्, म त भन्छु प्राइस is number 1 है। नयाँ औषधि ऐन अब मलाई कण्ठ छैन, त्यसमा थुप्रै थुप्रै बुँदाहरू छ।
मेजर कुराहरू जस्तो
नयाँ औषधि ऐनमा प्रवर्धनको लागि 4 लाइन लेखिया छ। औषधिको उद्योगको प्रवर्धन गर्ने हो, 4 लाइन लेखेको छ। यसको मतलब उहाँहरूलाई औषधि उद्योगलाई बढावा दिनै छैन। त्यो हामीले त्यसरी बुझ्नु पऱ्यो नि त। We have to perceive like that, होइन र? अरू थुप्रै बुँदाहरू छ, मलाई नसोध्नु, मलाई याद छ त्यहाँ हरेकमा रातो।
होइन, बुँदा बुँदामा परेन, खालि फन्डामेन्टल कुराहरू चाहिँ।
मेन चिज प्राइस हेर्नुहोस्। प्राइस नभएपछि हामीले प्राइस सही प्राइस पाएनौँ भने this is a very dynamic industry. आज गरिरहेको चिज 4 वर्ष 3 वर्षपछि काम नलाग्न सक्छ। मैले त तपाईँले भने अत्याधुनिक मेसिन्सहरू होइन, how will he improve if it doesn't put money back in the industry? अहिले ठिकै छ, हामी 12-15वटा कम्पनीहरूले त 12-13% नाफा कमाइरहेको छ। हाम्रो टर्नओभर पनि राम्रो भए पनि we can divest some money there है। यहाँ कम्पनी हेर्दाखेरि मलाई माया लाग्छ, उहाँहरूले के गर् र सेल बढिरहेको छैन, अर्को नयाँ चिज केही गर्नु पाएको छैन। नयाँ चिज केही गर्नु पऱ्यो नि त, नयाँ मेसिन ल्याउनु पऱ्यो, नयाँ टेक्नोलोजी ल्याउनु पऱ्यो। आजकल सबै महँगा छ। अब मेरो हकमा त भन्नुहुन्छ भने हामी यहाँ भक्तपुरमा R&D centre खोल्दैछौँ। कहिले काहीँ पशु पनि ल्याएर आयो, करिब 150 करोड खर्च गरेर we have started R&D center.
Research र डेभलपमेन्टको मात्रै काम हुन्छ?
यस, त्यहाँ रिसर्च डेभलपमेन्टको काम हो। अब मलाई त कहिले काहीँ कस्तो लाग्यो, यो उल्लु देशमा, उल्लु देश सरी म उल्लु देश
उल्लु खालको अब सरकार वा त्यो बाटोमा भनौँ न।
यो देशमा मैले बुद्धिमानी गरिनँ जस्तो लाग्छ। हामीले एउटा सानो फ्याक्ट्रीको आरएनडीले चलिरहेको ठाउँमा 150 करोड खर्च गरेर making that, I think that was a very stupid decision on our part.
साँच्चै त्यो रियलाइजेसनमा पुग्नुभयो तपाईँ?
मलाई त अहिलेको सिचुएसन हेरेर
कहिलेकाहीँ त्यस्तो लाग्छ भनौँ न।
विभिन्न के भन्छ यो रेगुलेटरी मान्छेहरूसँग कुरा गर्छु, इन्थुजियाजमै छैन उहाँहरू। ए यस्तो गर्न लागेको र के गरेको हेरौँ, यसो भन्नुपर्छ। There no, पैसा धेरै कमाएछ गर्छ नि। ल हेर्नुहोस् एटिट्युड, that's the attitude. ए तिमीले त राम्रो एउटा बिगिनिङ गऱ्यौ, R&D आवश्यक थियो। म भए म त्यसो R&D आवश्यक थियो, यो अरूलाई पनि एभाइलेबल गराउने नगराउने कि फेसिलिटी आफू मात्र युज गर्ने, यस्ता यस्ता खालका प्रश्न थिए। They are not progressive enough, they are not progressive enough, that's the biggest problem. समाधान खोज्न गाह्रो त गाह्रो हेर्नुहोस्। अब वार्ताले मात्र ठिकै हुन्छ, 10 वर्ष 15 वर्ष, अब 18 वर्ष अगाडिदेखि प्राइस बढाएको छ। कति त औषधि विभागले यस्तो अनैतिक काम गर्यो, एकदम कानुन विरुद्ध। हामीले मुद्दा त जित्यौँ। सिस्टममा के छ भन्दाखेरि गभर्मेन्ट can control price भन्ने छ, but that price needs to be published in gazette. It means it has be passed by मन्त्री परिषद, होइन सर? अस्ति सिधा चिठी आयो हामी 19वटा कम्पनीलाई, आइन्दादेखि फल्ना कम्पनीको फल्ना औषधिको दाम 20 रुपियाँ।
ए डिडिएले लेखेर पठाइदियो।
अनि we went to the court, high court होइन, आजकल हाइकोर्ट आउँछ, हाइकोर्टलाई त्यो आदेश रद्द गरायो। अब अलिक बुझ्ने हो कि उहाँहरूले हामीलाई रहर भएर गएको होइन नि त कोर्टमा। कति भयो त नेपाल सरकारको संविधानै नमान्ने खालको चिज आएपछि त हामीले कोर्टमा जानु सायद 1-1.5 महिनाको कुरा हो। गाह्रो भयो बात भयो।
उहाँहरूले चाहिँ तपाईँहरूलाई को बारेमा कुरा गर्दा डिडिएकै डिजी पनि यहाँ मेरो पडकास्टमा आउनु भएको थियो एक एपिसोड।
यहाँ आउनु भएको छ उहाँ?
उहाँले एकचोटि के उहाँहरूले अरू बेलामा पनि चाहिँ यहाँहरूलाई चाहिँ बेसिकल्ली एउटा तपाईँहरूको प्रवर्धनको तरिकाहरूलाई लिएर जस्तो 100वटा चाहिँ तपाईँले औषधि बेच्दै गर्दा अर्को 200वटा उनीहरूले बोनस दिन चाहिँ सक्छन्, अनि हामी कहाँ आएर मूल्य चाहिँ एकदम बढी भयो भन्छन्, यो विरोधाभास सरकार भयो भन्ने कुरा।
सरकार म कि उहाँ?
सरकार त उहाँहरू।
झ्याप्प समात्दा भित्र लैजाऊ, बोनस दियो भने मलाई के प्रब्लम छ? बोनस नदिने कानुन पनि बनाउनु त।
बनाएको अरे औषधि परामर्श समितिबाट पासै भएन भन्ने कुरो, औषधि प्रवर्धन
औषधि परामर्श समितिमा एकजना प्राइभेट सेक्टरका मान्छे छन्, 13 जनाको समितिमा 12 जना सरकारी छन्, किन पास नभएको? हाम्रो त्यति पुलिङ पावर भइसक्यो भने त हामीले हरेक चिज पास गराउँथ्यौँ नि। उहाँहरूलाई बडा दुःख लाग्थ्यो कि फ्री दियो, बोनस दियो।
के हो त यो बोनस पनि अलिक बुझाइदिनुहोस् न। तपाईँ त मैले सुरुमा भने तपाईँले
पहिला दुईटा स्टाइल।
तपाईँ
एकछिन, हजुर, मार्केटिङको दुईटा स्टाइल, एउटा थ्रु ट्रेडर्स, एउटा थ्रु डक्टर्स प्रिस्क्रिप्सन। अब त्यसलाई मान्छेले इथिकल अनएथिकल भन्छ, म चाहिँ त्यो भन्न रुचाउँदिनँ। दुवै इथिकल हो, दुवै इथिकल हो। तर भन्नलाई चाहिँ के हो, थुप्रैले भन्छन् यो प्रेस्क्रिप्सनबाट बेच्ने चाहिँ एथिकल रे, अरू अनएथिकल। म त्यो अनएथिकल भन्दिनँ। That's style of marketing.
अनि औषधि चाहिँ फेरि त्यस्तो गर्नु हुँदैन भन्ने पनि कतिको छ नि त कुरा। औषधि तपाईँ त्यसो गर्नुभयो भने त्यसको गुणस्तरमाथि होइन त्यसो
भनौँ न, त्यसको नियम लिएर अरूलाई गर्दन काट्नु त पाइएन नि। जस्तो म बोनसै दिन्न, मेरो गर्दन किन काटेको? कतिपय कम्पनीले बोनस मात्र दिनु, म उनीहरूलाई कहिले पनि गलत भन्दिनँ।
तपाईँहरूले बोनस अहिले दिनुहुन्न?
नो।
कि कहिले पनि दिनु भएन?
पहिला दिन्थेँ, सुरुवातमा अलिअलि, तर यो प्रडक्ट्समा होइन, जेनरल प्रडक्ट्स। हाम्रो एउटा डिभिजनबाट हामी जेनरल प्रडक्ट्स पनि बेच्थ्यौँ, आजकल चाहिँ कम छ। जेनरल प्रडक्ट्सहरूमा हामीले दिन्थ्यौँ, त्यसमा लाज
त्यो पहिला तपाईँहरू मेडिकल रेप हुँदाखेरि मात्र तपाईँहरूले दिनुहुन्थ्यो, त्यो बोनस भन्ने नै थिएन होला है, के भन्नु?
एकचोटि बोनस आयो भने दसैँ आए जस्तो हुन्थ्यो सबैलाई।
यो बोनसको संस्कृति कहाँबाट भित्रियो उमेश सर?
यो त सबै संस्कृति भित्र भारतबाटै हो नि त। भारतमा लिबरलाइजेसन भयो, लिबरलाइजेसन भयो, थुप्रै उद्योगहरू आए। अनि हाम्रो चलन के छ हेर्नुहोस्, अझै पनि दुई ट्याब्लेट एन्टिबायोटिक माग्यो भने त्यसरी काटेर दिन्छ। मलाई काठमाडौँ एउटा मात्र पसल थाहा छ जसले काटेर दिँदैन, नाम नलिनु है, दुई ट्याब्लेट दिनुहोस् भन्दा उसले दिँदैन, एक पत्ता लानुपर्छ भन्छ। अब तपाईँ एमोक्सिसिलिन दुई क्याप्सुल बेच्ने देशमा त्यहाँ कन्ट्रोल गर न डिडिओले गएर। बेकारको सेमिनार गर्दै हिँड्छ, के अरे एन्टिबायोटिक चाहिँ नि रेसिस्टेन्स भयो, आफूले जथाभावी बेच्न दिने, रेसिस्टेन्स त हुन्छ नि त।
रेसिस्टेन्स। भनेको प्रेस्क्रिप्सन बेस्ड ड्रगहरूलाई पनि जथाभावी बेचिएको छ।
छ भन्छन्, खै मलाई त विश्वास लागेन, छ भन्छ।
तर कुनै न कुनै रूपमा त्यो बोनस संस्कृतिले वा त्यो त राम्रा उद्योगहरू जसले क्वालिटी अस्योर गरेका छन् तिनलाई त ठिकै होला।
संस्कृति नराम्रो भने म कहिले पनि भन्दिनँ।
होइन, तर एक दुईवटा कम्पनीले त अनएक्सपेक्टेडली राइज गरे नि बोनसकै कारणले, केमिस्ट बेस मार्केटिङ गरेर।
सुन्नुहोस्, दुईवटा स्टाइल अफ मार्केटिङ छ, एउटा हाम्रो जस्तो प्रेस्क्रिप्सन बेस्ड, एउटा टेस्ट, जुन अपने आफ्नो हुन्छ।
होइन, तपाईँहरूले अपनाएकोमा त डाक्टरले काम नगर्ने औषधि नलेख्ला, डाक्टरले लेख्दैन, अघि तपाईँले भन्नुभयो त्यसले डाक्टरको क्षमतामाथि प्रश्न उठ्छ। तर त्यो केमिस्टलाई त के मतलब भयो, उसले त जुनमा बढी बोनस आउँछ त्यही औषधि फोर्स सेलिङ गरिदिन्छ, सब्सटिच्युट गरिदिन्छ। ब्रान्ड सब्सटिच्युट भएर त तपाईँहरूलाई पनि तनाव भएको छैन?
छ, हाम्रो त 30% प्रेस्क्रिप्सन सब्सटिट्युट हुन्छ। मलाई नै सब्सिट्युट गर्नु खोज्यो नचिन्ने एउटा दुकानमा मेरो औषधि के सर यो चाहिँ यो हुन्छ भनेर एउटा त्यस्तै कि तपाईँले नाम ल्याएको कम्पनीको भने त्यही चाहिन्छ राखेको त रहेछ, बाहिर भित्र राखेको रहेछ।
ए ए हुँदा हुँदै त्यो अर्कोले
अब प्रफिटमा त लागिहाल्छ नि मान्छे।
हो, अनि त्यो चिज त गलत भयो नि त, त्यो चिजलाई अब कसरी समाधान गर्ने?
होइन, समाधान सरकारले गर्नु, समातो भने सरकारले हरेक त्यस्तो गर्ने केमिस्टलाई समात, सब्सटिट्युसन गर्नु पाउँदैन। यो त कानुनमा लेखिया छ के अरे कतै, you cannot मतलब प्रपर बी फार्मेसी पढेको मान्छेले बाहेक अरूले सब्सटिट्युट गर्नु पाउँदैन भन्ने कानुनमा छ। जे जे छ नगर्ने, दोष जति मेरो टाउकोमा थुपार्ने। अब म चाहिँ एकदम सङ्लो मान्छे, पानीमा अभाना बसेर हुन्छ र भने। अनि के के भन्नुभयो नारायण सरले?
होइन, उहाँले के भन्यो भन्दा नि जस्तो अब यो चिजलाई चाहिँ उहाँहरूले त्यो देखाउनुहुन्छ कि तपाईँहरूको अनहेल्दी प्र्याक्टिस छ होइन, कम्पनीहरूले चाहिँ अनहेल्दी प्र्याक्टिस गर्दाखेरिमा चाहिँ जनतालाई गाह्रो परेको छ भन्ने टाइपका उहाँहरूको कुराहरू छ। अनि उहाँहरू त्यो गर्न चाहिँ
राजस्व विभाग हो,
त्यो गर्न चाहिँ उहाँहरूसँग
उहाँ राजस्व विभाग हो, उहाँले क्वालिटी चेक गर्नुहोस् न। आफ्नो काम के? औषधि व्यवस्था विभाग, औषधिको व्यवस्थापन गर्ने, औषधि बनाउनेको व्यवस्थापन गर्ने, त्यो काम राजस्व व्यवस्था विभागको, उहाँको होइन। आफ्नो अधिकारभन्दा पर गएर
अनि त्यसले क्वालिटीमा चाहिँ
के को मतलब भने क्वालिटी चेक गर्ने उहाँ होइन, त्यसले गर्दा क्वालिटी बिग्रियो भने च्याप्प समात मुरली गरेर बजार घुमाऊ अथवा कानुनमा जे छ त्यो गर सक्यो। उहाँकै छत्र छायामा सबै हुर्किरहेका छन्, हामी पनि होइन। अब तपाईँले बदमासी गर्यो भने ए, यो उमेशले गरेर बदमासी गरे, यो त बदमास रहेछ यो। हेर्ने चाहिँ माथिबाट। उहाँको जिम्मा होइन र भने। क्वालिटी ड्रग प्रडक्सन भनेको उहाँको जिम्मा होइन। उहाँलाई लाग्छ त्यस्ता कम्पनीले क्वालिटी बनाएको छैन भने मान्छे खटाउ, 24 घन्टा त्यहाँ मान्छे राखेर हेर सब। कसरी बेच्ने त मेरो जिम्मा हो, कसरी बेच्ने औषधि व्यवस्था विभागले भन्ने।
तपाईँ चाहिँ अस्योर हुनुहुन्छ ती कम्पनीहरू जसले यो खालको केमिस्ट बेस चाहिँ तपाईँको मार्केटिङ गरिरहेछन् होइन, they are producing quality drug भन्ने कुरामा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
That's my personal opinion. मैले एजम्सन गर्नु, I not talk about it. मेरो पर्सनल ओपिनियन म भित्र रहन्छ।
भनेको तपाईँहरू त एउटा क्वालिटी औषधि उत्पादन गरिरहँदा तपाईँहरूको पद पछ्याएर आउने मान्छेहरूले त्यही लेभलमा काम
मैले मात्रै भन्ने हो र? इभन डिडिएले के भन्नुपर्छ भन्दाखेरि नेपालका सबै औषधि सेफ छ भन्नुपर्छ। उहाँहरूले WHO GMP licence दिइरहेका कम्पनीहरू सबै होइन भने बन्द गर, हिम्मत छ होइन भने त्यस्ता औषधिलाई बन्द गरेन। मलाई आएर कम्प्लेन गर्ने, आफ्नो कर्तव्य पुरा नगर्ने अनि उद्योगहरूलाई गाली गर्न पाइन्छ? पाइँदैन नि।
भनेपछि त्यो औषधि व्यवस्था विभागले चाहिँ क्वालिटी एस्योर गर्नु ऊ आफैले गर्नु पर्यो, दोष लाउनु पाइएन, सोलो डोलो एउटै बास्केटमा हाल्न पाइएन।
भरेको औषधिको क्वालिटी छ कि छैन भनेर इन्स्योर गर्नु औषधि व्यवस्था विभाग हो नि त, एपन होइन नि। एपनले औषधिको क्वालिटी ठिक छ छैन भन्ने इभन आफ्नो सदस्यको पनि भन्दैन उसले त। किन हामी सबैले दुई किसिमको लाइसेन्स पाएका छौँ, एउटा WHO GMP, एउटा नेसनल जिएमपी। नेपालको संविधान अनुसार नेसनल जिएमपी भए औषधि बेच्न पुग्छ। त्यहाँ कमी कमजोरी कसैले पनि देख्यो भने त लाउनु पऱ्यो नि त, छडी डन्डी जेसुकै भन्नुहोस् तपाईँ।
यो अब कहाँ पुगेर मिल्छ त सर? अब यो एपोनको पनि मोरल रेस्पोन्सिबिलिटी त हो नि, यो सबै चिजलाई मिलाउने, समन्वय गर्ने, क्वालिटी
अब मैले लामो टोपी राखेर स्लेट लिएर त्यहाँ रत्नपार्क बसेपछि भन्छु म, कहाँ गएर मिल्यो के त मलाई 12औँ वर्ष भयो नमिलेको हो होइन। यी मान्छेहरू बुझ्नै चाहँदैनन्, बुझ्न चाहेको भए त बुझ्थे नि त।
जस्तो उद्योगी व्यवसायीको पनि छाता संस्थाहरूले औषधिको यो मूल्य नियन्त्रणका विषयमा मुखर भएर बोलेको जस्तो सुनिँदैन। यो एफएनसिसिआईहरू, सिएनआई जस्ता सङ्घ संस्थाहरू जो तपाईँहरूलाई को
छाता संस्थाहरूलाई उहाँहरूकै ठुल्ठुलो समस्या मात्र छ, उहाँहरूलाई बडा सानो समस्या हामीले लेखेका छौँ, सिएनआईलाई पनि लेखेका छौँ, उसलाई पनि लेखेका छौँ। अब हाम्रो कार्यक्रममा कि हाम्रो उपाध्यक्ष आउनुभएको थियो एफएनसिआईको, अब सिएनआईको पूर्व अध्यक्ष बराबर आउनुहुन्छ हाम्रो हरिभक्तजी होइन। अब नबोलिया भन्नु त के हो, तर उहाँहरूको आफ्नो समस्या पऱ्यो भने जति बोल्नुहुन्छ, जति धाउनुहुन्छ त्यति गर्नुहुन्छ।
किन नत्र त उद्योग वाणिज्य सङ्घलाई नै अब ले भनेको चिजलाई नै नमान्ने
सुन्नु, मै 3 वर्ष उपाध्यक्ष भएँ, मैले गर्न सकिनँ, रिप्रेजेन्टेसन धेरै गरेँ तर काम फत्ते त गर्न सकिनँ नि। मैले उपाध्यक्ष हुँदाखेरि, उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुँदा मैले धेरै प्रयत्न गरेँ, सकिनँ। अब के गर्ने, सुते जस्तो गर्ने मान्छेहरूलाई उठाउनु बडा गाह्रो हुन्छ, सुतेको मान्छेलाई पो उठाउनु, सब थाहा छ उहाँहरूलाई।
किन यसरी यसले त क्यापिटल ड्रेन गर्छ नि अल्टिमेटली, होइन?
क्यापिटल मात्र होइन, मान्छेको इच्छा ड्रेन गर्छ। जस्तो मै चाहिँ नि अघि भन्नुभयो तपाईँ कस्तो पोजिटिभ कुरा गर्नुभयो, मैले पक्नुहोस् न भयो, अब आयो त पोजिटिभ कुरा। म त भन्छु मूर्खले मात्र नेपालमा उद्योग लाउँछ, स्पेसली औषधि उद्योग। म पटमूर्ख थिएँ होला, मेरो साथीहरूसँग मिलेर उद्योग औचित्य छैन नेपालमा औषधि उद्योग खोल्ने यस्तो टेन्डेन्सीको सामु। आरामसँग इम्पोर्ट गरेर बसिरहेको थियौँ हामी, सबै छोड्दै इम्पोर्ट सिम्पोर्ट अब नगर्ने इम्पोर्ट भयो, इम्पोर्टलाई पनि गाह्रो परिरहेको छ होला, मलाई थाहा छैन।
सजिलो तुलनात्मक रूपमा अलि रिस्क कम हो, रिस्क कम हो,
रिस्क कम हुन्छ, त्यो हिसाबले उनीहरूले सही होला, तर उनीहरूलाई पनि गाह्रो त छ, डेफिनेटली गाह्रो छ।
इम्पोर्टरहरूलाई चाहिँ अब तपाईँले बोल्ने होला कि नहोला होइन, तैपनि जेनरली इम्पोर्टरहरूको चाहिँ कस्ता छन् समस्या, जस्तो मानौ तपाईँले देखेको चाहिँ अहिले?
के भन्नु उनीहरूको यो सबभन्दा ठुलो प्राइस हो र चाहिँ नि यो के उनीहरूका पनि समस्याहरू छन्। अब याद उनीहरूको के साइट चेन्ज भएको के के भन्ने समस्याहरू छन् है, समाधान गरिदिनु पर्ने हो।
अलिकति यो बजारको कुरा गरौँ है, यो औषधि बजार अब हामी अन्तिम अन्तिममा पनि छौँ। औषधि बजारको कुरा चाहिँ गर्दाखेरिमा चाहिँ यसले जुन खालले ग्रो गरेको छ, अहिलेसम्म हामी 50-55% औषधिमा चाहिँ आत्मनिर्भर भयो, 55%।
भन्दा अलिक कम होला।
अझै कम छ।
हाराहारी 50 भन्नुहोस् न।
त्यसमा चाहिँ अहिले पछिल्लो समय अलिकति नयाँ खालका भनौँ न इन्जेक्टेबल ड्रगहरू, अब एन्टी क्यान्सरका जस्ता भनौँ न सेन्सिटिभ ड्रगहरू पनि बिल्डअप भइरहेछ। यसको पोजिटिभ एस्पेक्टमा अलिकति तपाईँको अब्जर्भेसन के छ?
अनि मलाई त प्रश्न के लाग्छ भने सरकारले विदेशी औषधि यहाँ बिकोस् भन्ने चाहन्छ स्वदेशी उद्योगको ठाउँमा, नभए यस्तो खालको त पोलिसी आउँदैन। त्यसले गर्दाखेरि हामी त यसपालि हामी सायद सबै उद्योगहरू नेगेटिभमा छौँ होला। ग्रोथ यो त के हो भन्दाखेरि मेरो घरमै मलाई इभन प्लेइङ फिल्ड नहुने भयो के। इम्पोर्ट्सलाई बेनिफिट, मलाई डिसएडभान्टेज भएको। खेलमा त नियम बराबर हुनु पर्यो नि त। इम्पोर्टले तपाईँलाई पिट्दाखेरि फाउल नहुने, मैले चाहिँ यसो गरे पनि फाउल हुने त्यस्तो भएन नि, त्यस्तो खालको नियम छ कि। राष्ट्रिय उद्योग यो I don't know, conspiracy theory के हो, मलाई भन्न पनि अजिब लाग्छ। राष्ट्रिय उद्योगलाई खतम गर्नेतिर सरकार लागेको छ।
तर फेरि नीति तथा कार्यक्रमहरूमा त राष्ट्रिय पुँजीपति वर्गको संरक्षण पनि।
पुँजीपति भने हामीभन्दा माथिको होला नि त। हामीसँग 2-4 अरबको सामान बेच्न के पुँजी हुन्छ? बीसौँ तिसौँ अरबका बेच्ने, पचासौँ अरबका बेच्नेहरू राष्ट्रिय पुँजीपति त उहाँहरू हुनुभयो नि त, हामी त होइन। हामी त उहाँहरूलाई झन्डै झन्डै अराष्ट्रिय तत्त्व भइसक्यो। अब कालो पट्टी लगाएर बस्ने होइन, हजुर, त्यस्तो बेला हामीलाई अराष्ट्रिय तत्त्व अराष्ट्रिय तत्त्व नि बस्नु के पाउँछ?
अत
त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज पनि युज गर्नु पर्छ।
त्यो बोर्ड पहिले चलेको वर्ड रहेछ अत भन्ने, मैले पछि पढेर थाहा पाएँ। भनेपछि अब अन्तिम अन्तिममा हामी छौँ होइन?
किन चलाउनुहोस् न, मजा आयो।
होइन, चलाउनु भनेको हो, अन्तिम अन्तिममा छौँ भन्नुको अर्थ अब यो विषयबाट अलिकति हामी अगाडि बढेर जस्तो औषधिमा इनोभेसनको कुरा गरौँ न। जस्तो अहिले पछिल्लो समय औषधिमा के के इनोभेसन भएको छ सर नेपालमा?
किन गर्ने? Why should we innovate?
जस्तो क्यान्सरको औषधिहरू बनाउन थाले कतिपयले।
That's not injection.
होइन, भनेको नेपालको सन्दर्भ।
इनोभेसन that is एउटा नयाँ चिज ल्याएको हो होइन।
अब इन्जेक्टेबलहरू पनि नेपालमा बन्न
एउटा नयाँ चिज तपाईँले इनोभेसन भन्नुभयो। Why should you innovate? As it is we being suppressed.
किन अब त फेरि हामीले त least development country, third world कन्ट्रीको त्यो भनौँ न एलडिजीको पनि पाउँछ।
अरू राजनीतिकहरूले यस कुरा गर्छ, उनीहरूलाई यो थाहा छैन एलडिसी भएपछि के घाटा हुन्छ भनेर थाहा छैन। 4-5वटा भोट बढ्ला उनीहरूको। एलडिसी भएपछि सबभन्दा पहिला औषधिको मूल्य बढ्छ।
त्यही त, त्यही भनेको मैले।
अहिले हामीले सबै लाइसेन्स फ्री औषधि पाउँछौँ, एलडिसी भएकोले पाउँछौँ, त्यसले सस्तोमा बेच्नु पाउँछ। हेर्नुहोस्, एउटा इनोभेटरको अहिले पनि छ 120 रुपियाँको पर ट्याब्लेट औषधि हामी 25-30 रुपियाँमा बेच्छौँ। भोलि एलडिसीमा जाला, 5 भोट बढ्ला उहाँहरूको, तर के हुन्छ फाइदा? सब चिजको भाउ बढ्छ। तपाईँलाई लाग्छ नेपाल चाहिँ साँच्चै नै एलडिसीबाट प्रमोट हुने स्टेज पुग्यो? Poverty rate is 40%। हाम्रो हेल्थमा एक दुईवटा के मातृ शिशु मृत्यु दर र एक दुईवटा पोइन्ट्सहरू राम्रो भएको छ, ठिक छ, त्यो नेपालले इम्प्रुभ गरेको ठाउँ हो, त्यसलाई मान्नुपर्छ हामीले। अरू के चिज चाहिँ इम्प्रुभ भएको छ? I think we are still one of the bottom 10 poorest in the world हो कि होइन थाहा छैन है मलाई, थाहा छैन। स्टिल बटम 10 पोरेस्ट होला हामी। हाम्रो जिडिपी हेऱ्यो भने यस्तो छ, हाम्रो पर क्यापिटा इन्कम कति छ अहिले? 1200-1400 डलर। हाम्रो इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, खत्तमै। एउटा पानी परिरहेको छ अहिले बाहिर, पानीले पोहोर साल पानीले बगाएको बीपी राजमार्ग हिजो अस्ति भर्खर फेरि बनाउने भन्ने निर्णय भयो। हामीलाई किन डेभलप कन्ट्री हुनु परेको छ, डेभलपिङ कन्ट्री हुनु परेको छ? तपाईँ त्यो बाटो जानुभएको छ? म चाहिँ गएको छु। 24-25 किलोमिटर त खोलैबाट आउँछ। अब त्यो
बगरबाटै हिँड्नुपर्छ, फेरि बन्द हुँदैछ।
खोलैबाट हुन्छ, बगर होइन, बगर भनेको खोलाबाट टाटो हो त, एकदम बिच खोलामा बाटो बनाएको छ, माथि त्यहाँबाट आएको थियो। डेभलपिङ कन्ट्री भएर नेपालले के
यो औषधिको सेन्सेसनलाई उनीहरूले बुझेनन् कि क्या हो है? अब जस्तो औषधिहरू त हामीले त पाउँदैनौँ, हामीले अहिले जुन पेटेन्ट नलाग्ने कुराहरू त हामीलाई अब त हामीले अब
पाउँदैन। त्यो 26मा हो।
26 भनेको, तर त्यसको के ग्रेस टाइम हुँदो रहेछ होइन अलि?
5 वर्ष सायद, 5 वर्ष सायद।
त्यति बेला तपाईँहरूको चाहिँ आरएनडी बनिसक्छ क्या, तपाईँहरूले आफै?
आरएनडी भने म के गर्नु सक्छु? म नयाँ प्रडक्ट इन्भेन्ट गर्न सक्दिनँ, because that cost a billion dollar. एउटा नयाँ प्रडक्ट मार्केटमा आउनुलाई बिलियन डलर खर्च गरिदिएँ, सरकारले कमाउनु दिँदैन।
मलाई भने त्यो वेस्ट, एकदम वेस्ट, नचाहिने क्या। ऊ बेलामा राणाले सिंहदरबार बनाए जस्तो कुरा भयो। अहिले त काम लाग्यो, ठिकै छ। चन्द्र शमशेर महाराजले सिंहदरबार बनायो नि, वेस्टफुल होइन।
अहिले त्यो नबनाए भए त फेरि अहिले यस्तै घरमा सरकारी अफिस हुन्थ्यो होला नि त। भनेको अब यसको समाधान चाहिँ के गर्नुपर्छ? जस्तो एलडिसीबाट हामी अपग्रेड हुँदै गर्दाखेरिमा भोलि औषधिको स्कार्सिटी आउन सक्छ। हामी आज 2-4 रुपियाँको सिटामोलमै अल्झेर बसिराखेका छौँ। यसको फारसाइटनेसको आस्पेक्टलाई गभर्मेन्टले हेरेको छैन भन्ने पनि तपाईँले त हेर्नुभयो होला नि।
मैले होइन, हामीले त हेरेका छौँ। हामीले हेर्ने भनेको अब जोइन्ट कोलाबोरेसनमा जानुपर्छ। बाहिरबाट जोइन्ट कोलाबोरेसन गएपछि अब त्यो प्राइसको कति कसरी गर्छ, त्यो औषधि नखाने सक्कले ठिक। नयाँ आयो त नयाँ आएको इन्भेन्सन, संसारभरिका मान्छेले नयाँ इन्भेन्सनले औषधि खाएर आफूलाई रोगमुक्त गरिरहेको छ। नेपालीहरू खाँदैन, किन भन्दा नेपालीलाई सस्तो औषधि चाहिन्छ। अरे बाबा, म अझै पनि भन्छु क्या तपाईँले, I think I should highlight this fact. Nepal सरकारसँग नेपाल औषधि लिमिटेड छ। अरे भयो, 40-50 अरबको बनाउने, बनाउन त्यहाँ सकिहाल्यो। सब औषधि उद्योग साफ होस्, सब औषधि 1 रुपियाँमा बेचोस्, के समस्या? उनीलाई समस्या छैन। हेर्नुहोस्, सिस्टम कस्तो छ अब श्रीलङ्कामा मैले देखेको सिस्टम, गभर्मेन्टले सबै औषधि फ्री दिन्छ, तर उसले प्राइभेट सेक्टरलाई छोएकै छैन। प्राइभेट सेक्टर र इम्पोर्ट धेरै औषधि उद्योग छैन। अलमोस्ट 50-50%को मार्केट सेयर छ। गभर्मेन्टले त खैर औषधि किनेर फ्री दिन्छ, त्यो राम्रै कुरा हो। बाहिर there is no price control, मान्छे अझै पनि बाहिर जान्छ। उद्धवजी, तपाईँ नहोस् है, बिरामी पऱ्यो भने तपाईँ वीर अस्पताल जानुहुन्छ कि नर्भिक जानुहुन्छ? बिरामी चाहिँ नपर्नुहोस्।
होइन, गोजीमा अलिक पैसा भए बेला पऱ्यो नर्भिकै जाने, नत्र वीर अस्पताल जानुको विकल्पै छैन।
त्यस्तो
होइन, भन्नुको मैले आम रूपमा क्या मान्छे
खै म तपाईँलाई सोध्दैछु, म अरूले बाटोमा हिँड्ने भैयालाई थोरै सोध्छु।
हजुर।
You never prefer that.
मलाई ट्रस्ट लाग्ने अस्पतालमा जान्छु।
यस। अब सरकार त्यो चाहँदैन, वीर अस्पताल पनि नबनाउने, वीर हस्पिटललाई नबनाउने, जस्ता तस्तै थोत्रो राख्ने, एमआरआई मेसिन किनेर ल्याउने, बिगार्ने, 2 वर्षपछि फेरि किन्ने, अहिले फेरि टेन्डर आउन लाग्यो नि एमआरआई।
त्यो त धन्दा हो कि जस्तो लाग्यो।
हो, के होला होला।
तपाईँको
हाम्रो चाहिँ धन्दा मन्दा छ।
उनीहरूको धन्दा चलिरहेको छ,
हाम्रो चाहिँ मन्दा छ। त्यहाँ त ठुल्ठुला माफिया हुन्छ र सुनेको मैले, अरू मलाई थाहा।
तपाईँहरू पनि त बेच्नुहुन्छ त नि औषधि सरकारलाई निःशुल्क के बाँड्ने औषधिहरू?
I don't sell. मैले बन्द गरेँ, म लास्ट इयर 25-26 करोडको बेचेको थिएँ, यसपालि एक पैसाको बेचेन, पैसै आउँदैन।
छोडिदिनु भयो अहिले? पहिला त बेच्नु।
12 महिनासम्म पैसा आउँदैन हजुर। अनि के को फुर्ती गर्दैन? 1 लाखको इन्सुरेन्स त पैसा तिर्न नसक्ने सरकारले 5 लाखको गर्छ। 1 लाख इन्सुरेन्सलाई पैसा तिर्न सक्छ, मेरो पैसा अझै पनि हाल्यो, 12 महिना भइसक्यो।
तपाईँहरूले बेच्नुभयो औषधि?
यस।
तर तपाईँहरूले एकदम लोएस्ट कोटेसन हालेर दिनुहुन्छ अरे नि त, अनि त्यो पनि कुरा सुनिन्छ नि, के हो?
लोएस्ट र लोमा धेरै फरक छ है। लोएस्ट र लो
लोएस्टले पाउने हो नि त होइन? के भनेको त्यो सिलिङमा उनीहरूले तोकेको उसमा कम पैसाले
कहिले केमा हुन्छ, कहिले केमा हुन्छ, हामीलाई थाहा हुन्न। हामी त्यस्तो लोएस्ट गर्दैन।
सार्वजनिक खरिद ऐन अनुसार त्यो तपाईँहरूको दोष भयो।
हामी नर्मल प्राइस यो सार्वजनिक खरिद ऐनको मान्छेले असाध्यै सार्वजनिक खरिद ऐनमा यो पनि एउटा क्लज छ, अस्वाभाविक रूपले धेरै तल अथवा माथि भयो भने बिड क्यान्सल गर्न सकिनेछ भनेर त्यो चाहिँ कसैले युज गर्दैन। त्यो युज गर्यो भने अख्तियार जानुपर्ने हो। 10 रुपियाँमा बिकेको औषधि 1 रुपियाँ 10 पैसामा आयो भने त्यो अस्वाभाविक भएन? त्यहाँ लेखेको छ, तर nobody uses this. खालि एउटा मात्र सबभन्दा कम लिनुपर्छ। अरे यार, यो अरू अरू चिजलाई त्यस्तो हुँदा औषधिको लागि हाम्रो त्यो खरिद ऐन बेकार छ, किन त्यसको क्वालिटी पनि एउटा पार्ट हुने हुनाले मलाई के लाग्छ भन्दाखेरि औषधिमा सरकारले खरिद गर्दाखेरि प्रिक्वालिफिकेसन भन्ने एउटा हुनुपर्छ। अब 70वटा कम्पनीलाई भिडाउनु हुँदैन, प्रिक्वालिफाई होस्। जस्तो यहाँ पनि एक दुईवटा हस्पिटलमा छ त्यो सिस्टम, पाटन हस्पिटलमा छ के अरे, आर्मीमा छ के अरे, पुलिसमा छ के अरे, प्रिक्वालिफिकेसन छ।
त्यतिले मात्रै पाउने भयो।
अनि त्यहाँ के हुन्छ भन्दाखेरि कम्पनी प्रिक्वालिफाई हुँदैन है, प्रडक्ट प्रिक्वालिफाई हुन्छ। यसले so Quest is not pre-qualified, क्वेस्टका certain products pre-qualified छ। त्यो उनीहरूको ड्रग्स एन्ड थेरापेटिक कमिटी हुन्छ, उनीहरूले डिसाइड गर्छ हाम्रो त्यसमा के भन्नु। नत्र भन्दा 70वटा लगायो भने त बर्बाद हुन्छ नि त। त्यसैले यसपालि त हामीले नो मोर इन्स्टिट्युसन सप्लाई,
विदेशी कम्पनीहरू, इन्डियन कम्पनीहरू पनि त्यो खासै नचलेका भनौँ न, त्यति रेपुटेसन नभएका कम्पनीहरूले पनि बिड पारिरहेका छन् भनिन्छ हो।
होला, म जाँदै नजाने गाउँको बाटो सोध्छु म सबलाई।
अहिले बुझ्न जरुरी छ नि, तपाईँले आफूले नगरे नि। अहिले कतै पहिला त किन मान्छेले त अहिले गरिब विपन्नले त त्यो शुल्क भनेर खाइरहेछ नि त।
एउटा जोक छ के, यो सरकारले किन्ने औषधि छ नि, त्यो लजिस्टिक्स भन्छ नि, के औषधि के
आपूर्ति व्यवस्था महाशाखा,
त्यो त्यहाँको टेकुको त्यहाँको पिउनले पनि त्यहाँको औषधि खाँदैन थियो क्या पहिला पहिला, अहिले थाहा छैन। त्यो औषधि खानुहुन्न हजुर भन्छ, पहिला त्यस्तो भन्थ्यो।
त्यो त अहिले पनि त्यो निरन्तरै होला नि होइन?
अहिले चाहिँ धेरै नेपाली कम्पनी छन् जस्तो लाग्छ मलाई, विदेश कम्पनी पनि होला। सो मलाई लाग्छ यो एसेन्सियल ड्रगमा अहिले थप थप हुनु त 398 औषधि हो, थप थप गरेर के गरेर चाहिँ नि 700 जति पुऱ्याएकोमा हामीले करिब करिब 70% बनाउँदो रहेछौँ। कतिपय इकोनोमिक कारणले बनाउँदैनौँ, धेरै सानो पनि छ बनाउँदैन। हुन त बनाइदिएका छ सरकारले, जब जब भन्छ फलाना चिज बनाउनु पऱ्यो, मैले के बनाएको बेसी एउटा एउटा बनाइदियो न भने बनाइदियो। अनि एसियनले बनाएको छ के अरे, एउटा नेपाल एनपिएलले बनाएको छ, बनाइदियो न यो भनेर। अहिले अनि अहिले हाम्रो आशा होप भनेको के हो भन्दाखेरि अब नेपालभित्र हामी चाहिँ नि निसासिएर बस्नुभन्दा नेपाल बाहिर चाहिँ हामीले प्लान गरिसकेका छौँ। अब एक्सपोर्टतिर अलिक बेसी ध्यान दिने, यसको मतलब नेपाल मार्केट छोड्ने होइन। र विदेशी लगानीको मार्ग पनि अलिकता प्रशस्त गरेको छ। हामीले धेरै अगाडि सोचेका थियौँ विदेशमा प्लान्ट राखेर जाने भनेर।
ओके,
अब त्यसतिर पनि हामीले सोच्नु पर्छ।
तपाईँहरूले एक्सपोर्ट थाल्दै हो, थालिसक्नु?
यस, थालेको छैन। अब देशमा रेजिस्टर भयो, अब अर्को देशमा रेजिस्टर हुन्छ, then maybe 6 months which is start यो मार्केटमा।
भनेको फर्स्ट वर्ल्ड कन्ट्रीमा त हुँदैन अलि
पोसिबलै छैन।
अलि कम रेगुलेटरी भए मुलुकतिर?
कम होइन, राम्रै रेगुलेटरी भयो, हामी कम छैनौँ सर। यो डब्लुएचओ जिएमपी फर्स्ट त के पनि
होइन, तपाईँ त राम्रो हुनुहुन्छ, क्वेस्ट राम्रो हुनुहुन्छ, देशको कुरा नि होला, डिडिएको कुरा नि होला, यहाँको
अरू कुरा के पनि गर्दैन, म खालि क्वेस्ट गर्छु। रेगुलेसनमा हामी कम छैनौँ, we very good. अब we are getting inspected by foreign रेगुलेटर्सहरू छिट्टै। So once we receive there and then process सुरु हुन्छ एक्सपोर्ट। सर्टिफिकेसन चाहियो नि हामीलाई त, सर्टिफिकेसन नभए त मान्दैन। जस्तो आसियान कन्ट्रीमा हामीले सप्लाई गर्न सक्यो, त्यहाँ स्कोप कम रहेछ त्यहाँ। अफ्रिकन कन्ट्रीमा त हामीलाई त्यति साह्रो इन्ट्रेस्ट छैन, एसियन कन्ट्रिजमै इन्ट्रेस्ट छ। हुन्छ होला, I hope within 6 months we should start.
भनेपछि त्यो चाहिँ अब एउटा यसरी पनि बुझ्नु पर्यो कि हामी विदेशमा औषधि निर्यात गर्ने
निर्यात मात्रै होइन, बनाउने।
ए, बनाउने नै उतै।
अब के गर्ने, यहाँ यस्तो निस्सासिएर बाँच्नुभन्दा यहाँ छोड्ने भने होइन, विदेशमा भयो भने। अब यसपालिको बजेटमा के भन्छ, विदेशमा लगानीको छुट छ के अरे त होइन। हामीले त 10 वर्ष यो सोचेका थियौँ फ्याक्ट्री राख्ने भनेर, त्यसपछि म थाहा पाएँ नेपालीले त पैसै लानु पाउँछ, पैसै लानु। अब अनि अरूहरूले जस्तो विदेशबाट घुमाएर लगाउँ भन्दाखेरि मलाई रहर लाग्छ।
दुःख र कमा पैसा हो,
दुःख गरेको होइन यार। अरे यार, एउटा छोरालाई एनआरएन बनाइदिने सक्यो नि, हुन्डी गरिदियो सक्यो, त्यसैले गर्दाखेरि।
होइन, अहिले गर्ने चाहिँ त्यसरी गरिरहेको छन्, तर त्यसरी उद्योगै खोल्ने कुरा त फेरि अलि
गर्ने गरिरहेको छु, त्यो चाहिँ मनले मानेन।
तपाईँसँग आज कुरा गर्न पाइयो, तपाईँलाई अन्तिममा मैले तपाईँलाई अझै स्पोन्टेनियस होस् भनेर छोडिदिएको, केही छ तपाईँलाई अन्तिममा भन्नु छ भने भनौँ। अब गर्ने के त, तपाईँसँग धेरै अपेक्षा औषधि बजारले, औषधि उद्योगको क्षेत्रका मान्छेहरू, तपाईँ एउटा एकदमै फर्स्ट जेनेरेसनको मान्छे भएको कारणले तपाईँले भनेका कुराहरू मान्छेले गम्भीरताका साथ सुन्छन्। कन्टेम्पोररी मान्छेहरू पोलिटिक्समा छन्, ब्युरोक्रेसीमा छन्, तपाईँ आफ्नै यत्रो पोलिटिकल एउटा
ब्युरोक्रेसीहरू, ब्युरोक्रेसी साथीहरू सबै रिटायर भएपछि, they all retired. खालि मेरो कन्टेम्पोरेरी डक्टर्सहरू छन्। म पोलिटिसियन्सतिर म धेरै नजिक हुन चाहन्न होइन। तर के भन्दाखेरि हाम्रो साथीहरूमा एउटा समस्या होइन कि के भन्दाखेरि अब टुगेदरनेसको अलिक समस्या के कहिलेकाहीँ टुगेदरनेसको।
उद्योगीहरूमा।
मैले कहिलेकाहीँ भन्दैछु है, कहिले यसलाई हेडलाइन गरेर आओस् नआओस्, त्यो चाहिँ साथ हुनु पऱ्यो। I mean, we should understand that we can compete with each other, but we can still share times with each other. Competition त्यस्तो खालको हुँदो रहेछ। हामीले कम्पिटिसन त गर्छौँ रात दिन, जस्तो हामी चार पाँचजना छ सातजना साथीहरू छन् अलि पुरानो, पेसेन्टको साथी भयो, यो भयो होइन, अरू चार पाँचजना छजना हामी सब कम्पिटिसन हाम्रो बिचमा त कम्पिटिसन सबभन्दा
हेल्दी कम्पिटिसन।
आरामसँग बसेर अरू गफ पनि गर्छौँ होइन, कहिले यस्तो मस्ती सस्ती पनि गऱ्यो। त्यो बेला हामी के पनि कुरा गर्दैनौँ, फार्मास्युटिकलमा we talk nothing. यो त मेरो साथीहरूलाई भयो होइन, र धैर्य राख्नु पऱ्यो साथीहरूले, अलिकति धैर्य चाहिन्छ यसमा। र इन्भेस्टमेन्ट इन्सेन्टिभ हो, उहाँलाई थाहा भइसक्यो होला, इन्टेन्सिभ इन्टेन्सिभ भनेको छु। धैर्य राख्नु पर्यो, सङ्घको कार्यक्रममा सबै आएर एकदम लाग्नु पर्यो। र सरकारलाई र डिडिएलाई म के भन्दा रियलिस्टिक तरिकाले सोच्नु पर्यो। अब हिजोको दिनमा जब 20% भन्दा बेसी नाफा कमायो भने जेल हुन सक्थ्यो, आज सरकारले सम्झेर बुझेर त्यो क्लजै हटाइदियो मुल्की ऐनबाट होइन। अब उहाँहरू चाहिँ त्यही सानो कुरामा टुक्क टुक वुडपेकरले के गरे जस्तो गरेर त्यो चिजलाई छोड्नु पऱ्यो। नाफा भनेको मेरो अधिकार,
त्यो बजारले निर्धारण गरिहाल्छ।
बजार निर्धारण गर्ने हो, अधिकार पनि हो मेरो। मेरो सामानको मूल्य राख्ने अधिकार मसँग बाहेक कोहीसँग छैन। समय अब कस्तो 35 सालमा बनेको हाम्रो औषधि ऐन, त्यो बेला नेपालमा एउटा पनि उद्योग थिएन। यो दफा 26(2) राखेको कारण चाहिँ के हो भन्दाखेरि अलि केही विपत्तिहरू आउँदाखेरि औषधि व्यापारीहरूले, औषधिमा काम गर्नेहरूले जथाभावी मूल्य लगाउला भनेर त्यो क्लज राखेको हो। अब त 80वटा उद्योग त नेपाली भइसक्यो, करिब 200-300वटा भारतीय उद्योगहरू आउँछन्, बङ्गलादेशमा हात देशबाट आउँछन्। अब त्यो राख्नु पर्दैन, मार्केटले चेक गरिहाल्छ नि। अरे उद्धवजी, तपाईँले कुनै सामान 10 रुपियाँमा बेच्नु भएको छ भने म 15 रुपियाँमा बेच्न सकौँला, 10.5मा बेच्न सकौँला, ठिकै छ। I can't do that.
अन्तिममा त्यो आयात रोक्ने कुराहरूमा पनि तपाईँहरूको ठुलो
आयात रोक्ने कुरामा मेरो समर्थनै छ। किन रोक्नु? हामी तगडा हौँ न, आयात यसै रोकिन्छ, आयात रोक्नु पर्दैन। अहिले हेर्नुहोस्, we are still dependent 45% or 50%। आयात रोक्ने भने यो पपुलर नारा हो एकछिनलाई ठिकै छ, तर आयात रोकेर समाधान हुँदैन कि। You make yourself very strong so त आयातै नहोस्। रक्सी आयात हुन्छ, जोनी वाकर ब्ल्याक लेभल बाहेक हुँदैन। चुरोट आयात हुन्छ, आयात त के हुन्छ, चामल हुन्छ, हिजो हामीले बेच्थ्यौँ, आज हामीले किन्छौँ। किन चामलमा हामीले खत्तम गरेको। त्यसरी औषधिमा पनि त्यही प्रकृतिले गइरहेछ।
भनेको गार्मेन्ट पस्मिनाहरू जस्तै जस्तै।
गार्मेन्ट पस्मिना विभिन्न कारण छन्, हाम्रो कारणभन्दा विदेशी कारण धेरै छन्, पस्मिना गार्मेन्ट। तर सरकारको असहयोग पनि त्यसमा पनि छ होइन। तर यसमा चाहिँ मलाई यो एक्सपोर्ट ब्यान गरेर के पनि हुँदैन।
इम्पोर्ट।
ए सरी, इम्पोर्ट ब्यान गरेर के पनि हुँदैन। यो थुनछेक गर्ने, यसरी धकेल्ने, यसलाई अगाडि बढ्न नदिने, हातले छेकेर हुन्छ र? आउने चिज त आउँछ, तर तपाईँ आफै स्ट्रङ भयो भने किन आउँछ? जस्तो आजकल most of the general product भारतबाट आउँदैन।
कतिपय त आज पनि 10-15% त फेरि खुल्ला सिमानाबाटै आइरहेछ औषधिहरू।
त्यो खुला सिमाना त्यो पनि गफ हो क्या, खुला सिमाना भनेपछि आइहाल्छ नि अलिअलि त, नआउने प्रश्नै भएन। त्यसमा रोएर के हुन्छ र भने मुख्य कुरा आफूलाई चाहिँ बलियो नगर्ने, सरकारले पनि हामीलाई बलियो नगर्ने, अनि इम्पोर्ट भयो भने रुने, त्यो त भएन। अब यति चाहिँ म समर्थन गर्छु कि अब भएका भन्दा बेसी इम्पोर्टहरू नबढाउँ, अब भएका कम्पनीहरूको रेगुलर प्रडक्टहरू दर्ता नगरौँ भन्ने कुरा म छु। र अर्को एउटा तरिका जसलाई म समर्थन गर्छु त्यो के हो भन्दाखेरि भारतमा मेरो कम्पनी दर्ता गर्नु पर्यो भने I think I have to pay $50,000 to export.
यहाँ कति छ?
50,000 रुपियाँ। भारतमा मलाई एउटा प्रडक्ट दर्ता गर्नु पर्यो भने $500 पर इयर।
त्यहाँ त एम्बेसीबाट फोन आउँछ अरे नि, डिडिएले यसो रोकिदियो भने पनि। कुनै कुनै औषधि दर्ता गर्न डिडिएले रोक्यो अलि।
चाइनिज एम्बेसीबाट?
इन्डियन एम्बेसीबाट।
मलाई कसरी गरेको छैन।
होइन, तपाईँलाई होइन, डिडिएको अफिसरहरूलाई।
गर्ला, ठिकै छ। अब उनीहरू किन डराउने? तलब खाने नेपाल सरकारको, अनि त्यो एमएससीसँग डराएर हुन्छ? एउटा इन्डियामा भर्खर रिटायर भयो त्यो मान्छे, आफ्नो 32 वर्षको कार्यकालमा समथिङ खेमका भन्ने मान्छे 58 चोटि ट्रान्सफर भयो अरे उसको।
भनेपछि एक वर्षमा दुई ठाउँ काम गर्यो उसले, हिसाब यसो टेन्टेटिभली।
यस। उसलाई केही आदेश दियो भने होइन, नमान्ने होइन सर, हुन लेखेर दिनुहोस् न।
नमान्ने। ए ए
कसले लेखेर दिन्छ? के खेमका भन्ने मान्छे हरियाणा कारहरूको अस्ति भर्खर रिटायर भयो। त्यस्ता खालका हामीलाई ब्युरोक्रेट्स चाहियो क्या। त्यस्ता खालका ब्युरोक्रेट्स त मैले नेपालमा नाम पनि सुनेको छैन।
भनेको त्यो इन्डियन हेजेमोनीले गर्दा उनीहरूको औषधि यहाँ छ्यापछ्याप्ती छ, हामीले बेच्न सक्ने अवस्था छैन।
होइन, मलाई त्यसो लाग्यो कि
तपाईँहरूले किन बेच्न नसकेका त इन्डियामा औषधि?
तपाईँ के भन्नुहुन्छ यार, 30 वर्ष अगाडि हाम्रो कन्ट्रिब्युसन शून्य थियो, अहिले झन्डै झन्डै 50% चाहिँ कम हो।
होइन, यताको भने होइन, भनेको उता पनि त जस्तो तपाईँले त उतै विदेशमा लगाउने ऊ भन्नुभएको छ, इन्डियाको चाहिँ औषधि
छ। इन्डियनहरू राष्ट्रवादी छन्, हामी नेपाली छैनौँ। इन्डियाको एउटा त्यहाँको प्रहरीले पनि के भन्छ, अब हेर्नु उनीहरूको सिस्टम अजिब छ। औषधिको एक्सपायरी 12 देखि 18 महिना हुन्छ। एनपिएलले प्रयत्न गरेको थियो पहिला, एक ब्याच गयो, जाँच पास भएर उनलाई 9 महिनापछि आउँछ जाँच पास भएर टेस्ट। हरेक ब्याच टेस्ट गर्छ उनीहरूले। अनि हामीले पनि त्यसै गरिदेऊ न भन्दाखेरि थुरु थुरु काम छैन हाम्रो मान्छेहरू। किन दुईवटा सभरिन राष्ट्र हो नि त, रेसिप्रोसिटीमा आधारमा हो नि त। हामीले इन्डियाको ड्रग एडमिनिस्ट्रेसनलाई मानेपछि उनीहरूले पनि नेपालको ड्रग एडमिनिस्ट्रेसनलाई मान्नु पर्यो। बलियो छैन भने स्ट्रेन्थन गर्नु पर्यो। भारत त ठुलो देश हो, म कुनै मुलुकको भन्दा पनि के भारत त ठुलो देश हो नि त। ए ल यसको ड्रग चाहिँ नि त्यो रहन्छ, ड्रग अथोरिटीको स्ट्रेन्थ रहन्छ, यसलाई बलियो भयो सक्यो। अब हेर्नुहोस्, हार खाएर एनपिएलले अब भारतमा एक्सपोर्ट गर्दिनँ भने कान समातेर बस्यो। हाम्रा मान्छेहरू चाहिँ हामीलाई नै यसरी गर्दन काट्ने लाग्छ, किन भन्दा पैसा बेसी कमाएर। कुनै पनि कम्पनीको भारतभन्दा 15 भन्दा बेसी प्रफिट छैन अहिलेसम्म, 15%।
अस्ति 20% भनेर आएको थियो तपाईँहरूको ढुकुटीमा।
के त्यो
ढुकुटी जस्तो हुँदो रहेछ नि तपाईँहरू त्यो एउटा
सेल ग्रोथ हो त्यो। तपाईँ
ए त्यो वृद्धि चाहिँ सरी,
त्यो सेल ग्रोथ पनि लास्ट इयरको थियो, यसपालि त हुँदैन त्यो। सेल ग्रोथ हो, मैले भनेको प्रफिट,
प्रफिट खुद नाफा।
यस, खुद मुनाफा भन्छ त्यसलाई। मलाई लाग्दैन कुनै पनि कम्पनी 15% बेसी हुन्छ।
त तपाईँ टप 2 सेकेन्ड कम्पनीकै नभएपछि, टप 2कै कम्पनीको नभएपछि,
टप 2 होस् 3 होस्, पैसा त खर्च गर्नुपर्छ नि हामीले। अरे हजारजना मान्छे त पाल्नै पर्यो।
तपाईँले हजारजना मान्छेलाई रोजगारी दियो भनेर चाहिँ तपाईँलाई कसरी उ गर्नुहुँदैनन्? हजारजना मान्छेलाई तिमीले रोजगारी दियो भनेर प्रशंसा गरेका छैन सरकारी?
सरकारले प्रशंसा गर्दैन, तर सरकारले के गर्छ भने आयकरमा छुट दिन्छ। जस्तो उनीहरूको स्ल्याब छ, मलाई एक्ज्याक्टली याद, 300, 500, 700, 1000 आयकरमा छुट दिन्छ। प्रशंसा पत्र त खालि राजस्व बुझाए बापत मात्र दिन्छ होइन, धेरै राजस्व बुझायो अनि दिन्छ। यसमा चाहिँ हामीलाई अब प्रशंसाभन्दा यही बेटर हो। जस्तो I think we pay अलिक कमै इन्कम ट्याक्स तिर्छौँ। त्यो कारण यो होइन कि, कारण के भन्दा मान्छेलाई रोजगारी दियो भनेर, औषधि उद्योगलाई दिनुपर्छ भनेर।
रोजगारीको त्यो सङ्ख्या,
रोजगारीको त्यो रोजगारी छ, महिला छ के अरे, अनि के भन्छ डिफ्रेन्टली एबल पिपललाई कसैलाई हायर गरेको छ त्यस्तो भन्ने छ के अरे। महिला त आजकल धेरै हुन्छन् हाम्रो कहाँ, धेरै सो प्याकिङ स्याकिङ यताउता सबैमा धेरै महिला हुन्छ। अनि इभन प्रडक्सनमा पनि महिलाहरू छन् होइन। त्यसले गर्दा I think we get a good discount from government.
कति उद्योगीहरूले चाहिँ त्यो ह्युमन रिसोर्स पनि अहिले चाहिँ पहिला जस्तो पाइँदैन, अहिले ड्रेन हुन थाले मान्छेहरू भन्छन्, तपाईँले त्यस्तो फिल गर्नुभएको छ? प्रशस्त छन्?
मलाई पुग्ने जति छ।
लिडिङ कम्पनी
मेरा मान्छेहरूले अद्भुत छाड्दैन, छाडेर अरू कम्पनी जान्दैनन्।
कसरी बाँध्नु भएको छ त्यसरी? सेवा सुविधा, माया प्रेम?
माया प्रेम भन्दा पनि सेवा सुविधा हो, माया प्रेम पनि हो, वर्किङ इन्भाइरोमेन्ट पनि हो।
वर्किङ इन्भाइरोमेन्ट राम्रो भएपछि मान्छेहरू बस्नु खोज्छन्। त्यसमा मलाई लाग्छ हाम्रो सेवा सुविधा सायद वान अफ the best होला, if not the best. Best भन्नलाई त गाह्रो हुन्थ्यो नि मलाई, होइन? Must be one of the best. धेरै पुरानो मान्छेहरू छु म कहाँ फ्याक्ट्रीमा 500-600 जनामा 300 जना 10 वर्ष नआएको होला। 10 वर्ष थुप्रै हो नि त। त्यहाँको हाम्रो चिफहरू त मोर देन 20 इयर्स।
कम्पनी जति नै पुरानो पनि मान्छेहरू छन्।
अलमोस्ट कम्पनी जति पुरानो मान्छे छन्, थुप्रै छन्, 20-25 जनै छन् होइन। हामी त यहीँ रिटायर हुने भन्ने हो।
एकदम खुसी लाग्यो सर तपाईँसँग आज कुरा गरेर। केही छ छुटेको तपाईँलाई?
छुटेको?
होइन, छुटेको छ भने हजुरले थप्नु सक्नु।
त्यही बोलाउनुहुन्छ यार मलाई। Thank you.
Thank you sir, thank you so much.